हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
सर्लाही 4 अहिले चुनावी चर्चाले रङ्गिएको छ। भावी प्रधानमन्त्रीका उम्मेदवार भनेर नेपाली काङ्ग्रेसका विद्रोही सभापति भनौँ गगन कुमार थापा र नेपाली काङ्ग्रेस परित्याग गरेर स्वतन्त्र हुँदै चुनावको मुखमा रासपा प्रवेश गरेका अमरेश कुमार सिंह बीचको भिडन्त के हुन्छ? एउटा लोकप्रिय पार्टी, अर्को बदनाम नेपाली काङ्ग्रेसका सभापति बीचको यो युद्धका रूपमा पनि हेरिएको छ। यहाँबाट विषय प्रवेश गरौँ न। तपाईँ त पूर्व प्रहरी अधिकारी, त्यहाँको समाज भूगोललाई पनि पढ्नु भएको छ र नेपाली राजनीतिलाई नजिकबाट हेर्नुहुन्छ। यी दुई व्यक्तित्वलाई पनि तपाईँले नजिकबाट यिनीहरूको भनौँ आन्द्रा भुँडी नै यहाँलाई थाहा छ भन्दा पनि फरक पर्दैन। यो चुनाव कसको पोल्टामा जाला?
होइन, म कसको पोल्टामा जाला म भनेर भन्न सक्दैन अहिले, होइन, यो त जनताले गर्ने हो। तर तपाईँले एउटा शब्द चाहिँ राम्रो युज गर्नुभयो कि विद्रोही सभापति भन्नुभयो नि। यो 23-24 गतेपछि जुन जनताले विद्रोह गरे त्यो विद्रोह चाहिँ पार्टीभित्र पनि हुनुपर्छ भन्ने कुरा मैले डे वानदेखि भन्दै थिएँ कि। र त्यो काम चाहिँ कसले गर्यो भने चाहिँ ठुलो पार्टीमा गगनले गरे नि त, विद्रोह नै गरे उनले, होइन। अब त्यसले गर्दाखेरि के छ भने चाहिँ जुन विद्रोह गरेर उनले जुन नयाँ एउटा टिम लिएर आए, युवाहरू छन् त्यो टिममा, र तराईभरि पनि हामीहरू हेरौँ धेरै जस्तो युवाहरू छन्। मेरो कैलालीमा हेर्ने भने लगायत धेरै ठाउँमा युवाहरू छन्। र मलाई के लाग्छ भनेपछि किन हामीले डेमोग्राफी पनि हेर्नुपर्ने हुन्छ तराईको, कि तराईको तपाईँले डेमोग्राफी हेऱ्यो भने अहिलेको अवस्थामा यो 21को सेन्सस जस्तो लाग्छ मलाई, ठ्याक्कै मैले बिर्सेँ होइन। तराईको 11 र 21को बिचमा तपाईँले हेऱ्यो भने त करिब करिब यो पपुलेसन बढेर तराईको पपुलेसन तपाईँको नियरली मलाई लाग्छ 53.4 हो कि कति, एक्ज्याक्ट मलाई थाहा छैन, करिब करिब 54को हाराहारीमा तराईको पपुलेसन छ। नम्बर एक कुरा हामी बुझौँ होइन। र यो पपुलेसन भोलि दिन झन् बढ्ने हो, किनकि अपर्च्युनिटीको आधारमा या तपाईँको औद्योगिकरणको आधारमा या रोजगारीको आधारमा जो बाहिर जो जे जति छन् तराईतिर मान्छेहरू झर्ने यो प्रक्रिया चाहिँ रहिरहन्छ जस्तो मलाई पनि लाग्छ। एक पहिलो नम्बर त्यो भयो। र दोस्रो हामीले के बुझ्नुपर्छ भनेपछि तराई भनेको तपाईँको तराई मधेस, हामीहरू त फेरि तराई भन्दैनौँ कि, हाम्रो कैलालीमा पनि हामीहरू मधेसै भन्छौँ त्यो तराईलाई, तराई भनिन्न। जुन होल जुन तराई बेल्ट छ नि, हामीले हेर्ने हो भनेपछि एक जमानामा तपाईँको कङ्ग्रेसको ठुलो गढ हो त्यो, यिनीहरूको चुनावी गढ पनि हो। त्यहाँबाट के भन्छ यिनीहरूको राम्रै सङ्ख्यामा जितेर पनि आउँथे, यिनको गढै हो त्यो। र यो बिचमा के भइदियो भनेपछि जब गिरिजाप्रसाद कोइरालाको देहावसानपछि जब पछि जो आएको नेतृत्व यिनीहरू केमा लाग्यो भनेपछि मिलो मतमा हुन्छ नि, पार्टी पार्टी मिल्ने, चुनाव लड्ने र मिलेर सरकार बनाउने र त्योपछि हालीमुहाली गर्नेतिर लागेपछि यिनीहरूलाई बिर्सिँदै गएको। र गगन थापा मलाई के लाग्छ भनेपछि यही रिभाइभ गर्नुको लागि जुन तराईमा छ नि त्यो रिभाइभ गर्नुको लागि यिनी तराईमा गएका हुन्, रिभाइभ गर्नुको लागि र जुन आफ्नो स्ट्रङ होल्ड छ नि त्यसलाई चाहिँ फेरि फिर्ता लिएर आउनुको लागि। र मलाई लाग्दैन यो गगन थापा त्यतिकै गएको होलान्, किनकि अहिलेको कठिन अवस्थामा, किनकि अहिले तपाईँले जुन भन्नुभयो नि विद्रोह गरेर उहाँ सभापति हुनुभएको छ होइन, पार्टीभित्र ग्रिप पनि पुरा उहाँको इस्टाब्लिस भइसकेको छैन एकतिर त्यो। र अर्कोतिर के छ भनेपछि प्रधानमन्त्रीको क्यान्डिडेट पनि उहाँलाई घोषणा गरेको छ। त्यसले गर्दा दुईवटा रिस्क छ है उहाँसँग, एउटा त्यो पार्टीभित्र स्थापित हुने रिस्क, अर्को रिस्क भनेको तपाईँको प्रधानमन्त्रीको क्यान्डिडेट घोषणा गरेको मान्छे कहीँ हार्यो भने रिस्क हो नि त्यो त। मलाई लाग्दैन यो। त्यसले गर्दा यी कुराहरूलाई ध्यान दिएर कुनै अध्ययन बिना त्यहाँ चाहिँ पठाउनु जानुभएको होला जस्तो लाग्दैन, किन योभन्दा पहिला पनि त्यहीँबाट लड्ने कुरा थियो उहाँको, तर काठमाडौँ चुन्नुभयो। र अहिले सिम्पली के भनेपछि मलाई लागेको अहिले तपाईँ हेर्नु न, बालेनको पनि अहिले फोकस हामीले हेऱ्यो भने राजसभामा पनि तराईतिर बढी फोकस छ कि यिनीहरूको मुभमेन्टहरू तराईतिर बढी देखिरहेको छ नि त।
किन
यो तराईको पपुलेसनले गर्दाखेरि के त यो डेन्सिटी जुन छ नि, जुन पपुलेसन ठुलो सङ्ख्यामा छ नि त्यहाँ पपुलेसनले गर्दाखेरि हो। र फेरि तपाईँ भोट सङ्ख्या पनि बढी छ नि त तराईको, त्यसले गर्दाखेरि हो जस्तो लाग्छ मलाई यो सबैको फोकस बढी भएको त्यहाँ तराईमा।
अनि यो पटक गगन थापाको विगतको जस्तो अनुकूलता छैन, अन्तर्घातको कुण्डमा डुबेको पार्टी हो। योभन्दा अगाडि गिरिजाले के गरे र काङ्ग्रेस काङ्ग्रेस बिचको लडाइँ र एमाले काङ्ग्रेस बिचको लडाइँले जसका विरुद्ध 3 दशकसम्म लडेका थिए तिनै शक्तिहरूको पार्टी राप्रपाले दुई दुई पटक प्रधानमन्त्री हत्याएको थियो। इतिहास त त्यो छ नि, घात अन्तर्घात, सत्ताका लागि पदका लागि। अनि त्यो काङ्ग्रेससँग विद्रोह गरेर दोस्रो विशेष राष्ट्रिय महाधिवेशन मार्फत स्वघोषित भनेर देउबा समूह यता कोइराला समूहहरूले अझै पनि आरोप लगाइरहेका छन्। यस समय त्यहाँमाथि काङ्ग्रेसबाटै विद्रोह गरेर गएका र रासपामा लोकप्रिय पार्टीमा आबद्ध भएका अमरेश कुमारसँगको चुनौती बालेन्द्र शाहका लागि अन्तरपार्टी घात र यता लोकप्रिय पार्टीसँगको प्रतिस्पर्धा, यसको परिणाम त दुःखद आउन सक्ने चिन्ता होइन यो।
फेरि मलाई लाग्दैन, त्यसैले मैले अघि तपाईँलाई भने नि, बिना अध्ययन चाहिँ पठाएको छैन होला कि त्यत्रो रिस्क लिएर एउटा ठुलो नेपालको मेजर पार्टी छ नि त, नेपालको मेजर पार्टी, नेपालको सबभन्दा ठुलो पार्टी हो नि यो त, त्यसले त्यतिको रिस्क लिएर चाहिँ त्यहाँ झोकेको होला जस्तो मलाई गगन थापालाई लाग्दैन होइन।
शेखर कोइराला शेरबहादुरहरूले के भूमिका खेल्लान् उनलाई हराउनलाई?
किनकि कङ्ग्रेसको अहिलेसम्मको हिसाबले सबै मिलेर जाने कुरा गरिरहेको छ नि। फेरि नेपाल एउटा यस्तो देश हो, तपाईँ हेर्नु जहिले पनि के यो सत्ताको पछाडि दौड्ने ठाउँ हो कि यो तपाईँको जहाँ शक्तिको पछाडि दौड्ने ठाउँ हो, यो शक्तिको पूजा गर्ने ठाउँ हो होइन। किनकि भोलिको लागि पनि अब नयाँ नेतृत्व आइसकेपछि त के हुन्छ भनेपछि तपाईँले नयाँ नेतृत्वपछि लाग्ने बानी छ कि हामीहरूको। योभन्दा पहिला जुन तपाईँले विद्रोहको कुरा गर्नुभयो, अन्तर्घातको कुरा गर्नुभयो, एउटै पार्टीभित्र एउटै स्तरका नेताहरू हुँदाखेरि अन्तर्घातहरू जुन तपाईँले पुरानो कुरा गर्नुभयो नि, गिरिजाप्रसाद कोइराला र कृष्णप्रसाद भट्टराईको होला होइन, या शेरबहादुर देउपा, त्यो तहका नेताहरू त्यो बेला थिए। अहिले चाहिँ त्यो तहका नेताहरू अहिले छन् जस्तो मलाई लाग्दैन। त्यसले गर्दा जुन अन्तर्घातको जुन हामीहरू कुरा गरिरहेको छौँ त्यति नहोला जस्तो लाग्छ मलाई। किनकि यसले त के हुन्छ भनेपछि अहिले बुद्धि
त्यो बुद्धि फर्किएर कि त्यो बदनियतको आँट नभएर?
यसमा दुई तिनवटा कुरा जस्तो लाग्छ मलाई। एउटा कुरा त के भनेपछि अहिले रासोपाले जुन किसिमको वेभ ल्याइरहेको छ नि, अन्तर्घात गऱ्यो भने के हुन्छ भनेपछि पार्टी नै स्विप हुने डर हुन्छ कि। त्यसले गर्दा एउटा कुरा त्यो पनि रियलाइज गर्छ यिनीहरूले। र अर्को कुरा मैले तपाईँलाई भने नि यो किनकि अब शेरबहादुर देउपा त जाँदैछ नि, उनी पनि भइदिएको भए, उनी पनि अर्को टर्मको लागि यदि सभापतिको क्यान्डिडेट भएको भए, अर्को टर्मको लागि फेरि प्रधानमन्त्रीको क्यान्डिडेट भएको भए रिस्क चाहिँ हुन्थ्यो कि। तर फेरि यो त्यसैले मैले तपाईँले के भने भनेपछि अब त शक्तिमा के हो भनेपछि गगन थापा हो होइन। त्यसले गर्दा हामीलाई शक्तिका पुजारी छौँ कि हामीहरूको, हामी हेरौँ त मन्दिरमा पनि सबभन्दा बढी कहाँ भिड लाग्छ भन्नुहोस् त? शक्तिपीठमै भिड लाग्छ नि, शक्तिपीठमै भिड लाग्छ। र शक्तिपीठमै गएर हामीहरू यो बलि चढाउनुदेखि लिएर गर्छौँ नि, हामीहरू शक्तिको पुजारी हौँ कि हामीहरू। त्यसले गर्दा जहिले पनि हामीहरू भिड हेरौँ, शक्तिको वरिपरि भिड लाग्छ नि हामीहरू। त्यसले गर्दाखेरि मलाई के लाग्छ भनेपछि जुन योभन्दा पहिला अन्तर्घातहरू भएको थियो नि, त्यो खालको अन्तर्घातहरू अहिले होला जस्तो लाग्दैन मलाई।
अमरेशको चाहिँ स्ट्रेन्थ चाहिँ के हो त्यो चुनावमा?
होइन अमरेश,
गगन थापासँग उनी जुझ्नलाई पुगे
होइन यो मलाई थाहा छैन यिनीहरूको स्ट्रेन्थ। योभन्दा पहिला अमरेश त्यहाँबाट लडिरहेका, विद्रोहमा पनि लडे होइन, र त्यहाँभित्रको इक्वेसन्सहरू मलाई त्यो इक्वेसन्सहरूको थाहा छैन। मलाई मेरो सिम्पली अब सब यो सल्लाह पनि मलाई राम्ररी चिन्दैन। अब हामीले त कुरा गर्ने भनेको त त्यहाँ भएका साथीहरूसँग कुरा गर्ने हो नि त, जो पहिला हामीसँग पढेका थिए या त्यहाँका रैथानेहरू हुन्छ नि, पूर्वतिरका होलान्, उतातिरका होलान्, मधेसतिरका होलान्, ती साथीहरूबाट बुझ्ने हो। अब तिनको भनाइ पनि कति अथेन्टिक हुन्छ कि हुन्न। तर मैले अनुमान लगाउने के हो भनेपछि गगनलाई तपाईँले त्यहाँ झोक्नु भएको छ भनेपछि तपाईँले त्यतिको झोक्नु भएको छैन कि। अब प्रचण्डको हेर्नु भएन, घुमिफिरी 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 कहाँ पुग्नुभयो भने चाहिँ रुकुम पूर्व पुग्नु भएको छ नि त।
होइन। अनि अमरेश पनि हिजो स्वतन्त्र लडिरहेका मान्छे एकाएक अन्तिममा रासपा प्रवेश गरे। हिजो जसलाई वर्षौँ वर्ष ललकारे, जसका विरुद्ध चाहिँ युद्धकै घोषणा गरे, उसलाई अपमान गर्नलाई कुनै पनि कसर बाँकी राखेनन्। अन्तिममा त्यही पार्टीको बर्को ओढेर उनी चुनावी मैदानमा होमिए। त्यस बापत त उनले ठुलै लाभको सपना नदेखी गए होला नि त भन्न सकिन्न नि।
होइन, तपाईँले भनेको कुरा चाहिँ हामीले अर्कोतिरबाट पनि हेर्नुपर्ने हुन्छ कि। हामीले कसरी हेर्नुपर्ने हुन्छ भनेपछि अहिले सञ्चार माध्यम पनि आइरहेछ, हाम्रा छिमेकका सरोकार, बाहिरका सरोकारहरूको कुराहरू आइरहेछ नि त। राजनीतिमा एकदम बढी सरोकार हुन्छ कि, किनकि राजनीतिमा यदि उनका पक्षका मान्छे आयो भने भोलिको दिन के हुन्छ, उनका स्वार्थ पूर्ति गर्न सजिलो हुन्छ नि त, खेलाउनु पनि सजिलो हुन्छ। त्यसले गर्दा हामीहरू अहिले हेरौँ, अब कुनै व्यक्तिको नाम लिनुभन्दा पनि जस्तै तपाईँले उहाँको नाम लिनुभयो, चरम गाली गर्नुहुन्थ्यो, यिनलाई त के भन्नुहुन्थ्यो, फासिस्ट भन्नुहुन्थ्यो उहाँले होइन, बहुतै गाली गर्नुहुन्थ्यो कि होइन। अब त्यस्तो पछि गएर यदि उहाँ जित्नु भएन भनेपछि आत्मदाहको कुरा गर्नुभएको छ उहाँले, त्यति सहज कुरा गर्नुभएको छैन होला।
आत्मदाह
आत्मदाहको कुरा गर्नुभएको छ, विचारै नमिलेसँग गएर तपाईँ मिल्नु भएको छ होइन,
या आफैले शत्रु घोषणा गरेकोसँग चाहिँ मिल्नु भएको छ।
मिल्नु भएको छ। अब त्यस्तै अब बाबुराम भट्टराईजीको कुरा पनि आइरहेछ, बाबुराम भट्टराईजी पनि यता कता सल्लाहकारमा आउने हो कि भोलि दिन राष्ट्रपतिको क्यान्डिडेट हुने कि भन्ने कुरा आइरहेछ। होला होला, म त्यसमा जाँदैन। म अहिले उहाँ राष्ट्रपतिसँग नजिक भएको देखिराख्नु भएको छ। यसले गर्दा एउटा शङ्का गर्ने ठाउँ हो। अब जस्तै तपाईँ हामीहरू हेरौँ, रौतहटमा पनि त्यस्तै देखियो होइन, विचारै नमिल्ने जब व्यक्तिहरू मिल्छन्, एक ठाउँमा आउँछन् हो, त्यसले गर्दा एक ठाउँमा तपाईँको यदि आउँछन् भनेपछि हामीले शङ्का गर्ने ठाउँ त्यही हो नि त, तपाईँले शङ्का गर्ने ठाउँ त्यही हो, मैले शङ्का गर्ने ठाउँ हो त्यो हो, सञ्चार माध्यमले शङ्का गर्ने ठाउँ हो।
रौतहटमा मोबाइल ऋषि धमला
त्यसले गर्दा छिमेकले कहीँ पोलराइज गराइरहेको छ कि भनेर अहिले बढी शङ्का गर्ने ठाउँ त्यो हो नि त। र त्यो शङ्का गर्ने पनि के हो भने तपाईँको यस्ता कुराहरूले चाहिँ पुष्टि गर्छ कि फेरि तपाईँले जो शङ्का गर्नुभएको छ नि त, यी कुराले तपाईँको त्यसलाई चाहिँ पुष्टि गर्छ यी कुराहरूले। त्यसले गर्दा शङ्का गर्ने ठाउँ चाहिँ छ त्यहाँ।
सर, यहाँ अहिले चुनावी मैदानमा घोषित प्रधानमन्त्री र घोषित नभए पनि निश्चित प्रधानमन्त्रीका उम्मेदवार केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, बालेन्द्र शाह, हर्क साम्पाङ, गगन कुमार थापा यति देखिएका छन्। अहिले तपाईँको नजरबाट भावी प्रधानमन्त्री घोषणा गरेर संसदीय इक्वेसनबाट अङ्कगणितबाट कसको बहुमत पुग्छ पुग्दैन, या त्यो पार्टीबाट त्यो अनुमोदित भएर प्रधानमन्त्रीको उम्मेदवार हुन्छ कि हुँदैन, अन्य दलहरूले भोट दिन्छन् दिँदैनन्, उसलाई उम्मेदवारमा जिताउनको लागि प्रधानमन्त्रीमा जिताउनको लागि भन्ने त तपसिलका कुरा। तथापि यी पात्रहरूलाई केही निहाल्न सकिन्छ? जनताहरूले चाहिँ फलानुको नेतृत्व भयो भने
फेरि अलिक अहिले तुरुन्तै निहाल्न एकदम गाह्रो छ है। किन गाह्रो छ भने तपाईँले अहिले जुन तपाईँको यो उसको बालेनको जुन तपाईँले एउटा क्रेज देखिराख्नु भएको छ नि त, जुन किसिमको एउटा, किनकि हामीले एउटा कुरा बिर्सन के हुँदैन भनेपछि रवि लामिछानेको मुद्दा मामिलाको कुरा एउटा होला कि आफ्नो ठाउँमा छ होइन, तर मैले तपाईँसँग पनि पहिला कुरा गरेँ जस्तो लाग्छ मलाई। जब यो चुनावी माहौल बन्यो नि, रवि लामिछाने जब जेलबाट बाहिर आउनुभयो नि, चुनाव माहौल बनाउनलाई उहाँलाई जस चाहिँ हामीले दिनुपर्छ कि त्यसले उहाँ त्यो कुरा चाहिँ हामीले मान्नै पर्छ त्यो कुरा होइन।
शक्तिको दुरुपयोगै भएको भए पनि ठिक छ।
जे भए पनि त्यो छोड्नु, त्यो मुद्दा मामिला छोडिदियो, त्यो भोलिदेखि के छ भने अदालतमा उहाँले झेल्नुहुन्छ, उहाँको जिम्मेवारी हो। तर जुन दिन जेलबाट बाहिर आउनुभयो नि, त्यो पछि तपाईँ एउटा चुनावी माहौल चाहिँ बन्यो कि एकाएक बन्यो कि अब यदि उहाँ बाहिर नआएको भए चुनावी माहौल जुन अहिले बनेको छ त्यो चुनाव माहौल बन्थेन।
एकाएक
र तपाईँले भनेको कुरामा के हो भनेपछि त्यो पछि त्यसमा थपिनुभयो उहाँ बालेनको कुरा मैले तपाईँसँग पहिला पनि गरेको थिएँ, मेरो लेखहरू पनि छ कि
बालेनले फेरि रासोपालाई आफू के अरे एफयुसी के फलानु के हो यो?
मैले गर्थेँ। त्यसैले मैले भने यो जम्मै के हो भनेपछि हरेक पार्टीमा तपाईँको जुन एक अर्काका दुश्मन, एक अर्कालाई हेरि नसहने, एक अर्कासँग छेउमै नबस्ने व्यक्तिहरू एक ठाउँमा आइरहेछन् भनेपछि पोलराइजेसन कसै न कसैको स्वार्थ पोलराइजेसन भइरहेछ भने तपाईँले शङ्का गर्ने ठाउँ त्यही हो भनेर मैले भनिरहेको छु क्या तपाईँलाई। त्यो कुरा आफ्नो ठाउँमा राखौँ हामीहरू होइन। तर यो रवि लामिछाने बाहिर आउनुभयो, रवि लामिछाने बाहिर आएपछि के हो भनेपछि बालेनको एक किसिमको क्रेज त छ नि त, काठमाडौँको मेयर हुन्, जबकि काठमाडौँको मेयरसँग चाहिँ मैले त जहिले पनि हाम्रो मेयरको कहाँको तारिफ गर्छु भने चाहिँ हाम्रो धनगढीको मेयरको तारिफ गर्छु है, गोपी हमालको एक्सलेन्ट काम छ, तर उनी प्रचार प्रसारमा कहीँ पनि देखिनन् तिनी होइन।
तुलना गर्दा को बढी छ सर? सत्य निष्ठापूर्वक भन्नुहोस् त, बालेन्द्र शाह काठमाडौँका महानगरपालिकाका प्रमुख र गोपी हमाल धनगढीका धेरै माथि हो।
केमा गोपी हमाल धेरै माथि छन्, धेरै माथि छन्, तर उनी धेरै माथि छन् उनी, उनको काम त्यहाँ गएर तिनको डेभलपमेन्टका इस्युजहरू हेर्नुहोस्, व्यक्तिसँग अप्रोच हेर्नुहोस्, व्यक्तिसँग एक्सेस हेर्नुहोस् होइन। त्यो मामला के हो भने चाहिँ गोपी हमालसँग तपाईँले कल्पना तुलना गर्न सक्नुहुन्न। तर मैले भन्न खोजेको कुरा अर्को छ कि त्यति काम गरेका छन्, त्यति पपुलर छन् गोपी हमाल होइन, तर धनगढीमा गएर तपाईँले हेऱ्यो भने गाडीको पछाडि गोपी हमालको फोटो तपाईँले देख्नुहुन्न कि गाडीको पछाडि कसको फोटो देख्नुहुन्छ? बालेनको फोटो देख्नुहुन्छ होइन। धनगढीबाट चल्ने जुन बसहरू छन् नि काठमाडौँ आउने बसमा बालेन सिटी लेखेका बसहरू तपाईँले देख्नुहुन्छ होइन। मैले भन्नु खोजेको के भने चाहिँ
त्यो कसले के साँच्चै के भएको छ यो?
यो के हो के हो मैले बुझ्न सकिरहेको छैन। एक किसिममा माहौल बनेको छ, यो माहौल बनेको हो कि बनाएको हो कि होइन, बनाएको पनि हुन्छ कि यस्ता माहौलहरू बनाइन्छ पनि, यस्ता माहौलहरू यो बनाइन्छ किन भनेपछि तपाईँले माहौल बनाउँदा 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 भोलिको दिन तपाईँलाई एक किसिमको पोलराइज गराउनु छ भनेपछि यस्ता माहौल चाहिँ पहिलादेखि बनाइन्छ कि। मैले मेरो भनाइ त्यही हो। गोपी हमालको मैले कुरा तपाईँको गोपी हमालको बारेमा धनगढी गएर बुझ्नुहोस् त, मलाई थाहा छ गोपी हमालको त्यहाँको डेभलपमेन्ट हेर्नुहोस्, धनगढीका जुन बाढीका समस्याहरूको हेर्नुहोस्। र गोपी हमाल यस्तो तलब लिन्न त्यो मान्छेले, लिँदैन त, लिँदैन तलब उहाँले।
तलब लिँदैन।
मलाई त सरकारी गाडी पनि चढ्नुहुन्न उहाँ, सरकारी गाडी पनि चढ्नुहुन्न। र उहाँको अफिसमा तपाईँ जो गएर पनि छिरेर त्यहाँ बसेर तपाईँ गफ गर्न सक्नुहुन्छ। तपाईँको टोलमा तपाईँको केही समस्या भयो, तपाईँले कल गरेर पनि दौडेर आउँछ मेयर, भन्नुहोस् त। त्यस्तो मेयरको फोटो मैले देखेन कि। त्यसैले मैले भने कसो उद्देश्यले ती गाडीमा फोटो टाँसे कि अहिलेको अवस्थासम्म पुर्याउनुको लागि। र जुन तपाईँले भनेको को जित्ने को नजित्ने भन्ने कुरा हामीले कसरी हेर्नुपर्ने हुन्छ भनेपछि
गोपी हमाल एमाले थिए कि काङ्ग्रेस थिए?
यिनी कङ्ग्रेस हुने नि, कङ्ग्रेसी हो उहाँ, पछि स्वतन्त्रबाट भएको हुनु नि होइन। यो एउटा कुन पार्टी थियो नि एउटा, त्यसबाट पनि मान्यमा लडे, राम्रो भोट लिएर आएको थियो यिनले, पछि स्वतन्त्रबाट लडेर यो के शक्ति नयाँ शक्ति के पार्टीमा चुनाव पनि लडेको उहाँले, बाबुरामको पार्टी हो जस्तो लाग्छ मलाई, हो नयाँ शक्तिमा लडे जस्तो लाग्छ मलाई, तर नसकेपछि पछि छ।
नयाँ शक्ति, बाबुरामको पार्टी नयाँ शक्ति हो। तर जे भए पनि उनको व्यक्तित्वको कुरा
ती राम्रो व्यक्ति हुन् कि तिनी, राम्रो व्यक्ति हुन् तिनी होइन। र मैले भन्न खोजेको के भनेपछि तपाईँको हामीले एउटा कुरा बुझ्नुपर्ने हुन्छ कि एउटा उहाँले चुनावको माहौल बनाउनु भयो, तर बालेन जब त्यो पार्टीमा जानुभयो, बालेन त्यो पार्टीमा गएपछि तपाईँको यो जुन अहिले हामीले हेऱ्यो भने जुन समाज जुन एउटा देशभरि जुन एउटा मोमेन्टम क्यारी गरेको छ नि, उसले कसले मोमेन्टम क्यारी गरेको छ तपाईँको यो बालेनले जुन मोमेन्टम क्यारी गर्नुभएको छ नि, यो मोमेन्टम तपाईँको यिनीहरूले चुनावसम्म लिएर जान सक्छ कि सक्दैनन्। अहिले जहाँ गए पनि वाह वाह बालेन छ नि त, यो मोमेन्टम तपाईँको यिनीहरूले चुनावसम्म क्यारी गरेर लगिदिने सके भने, किनकि समय फेरि लामो छ कि यस्तो यति लामो समयसम्म यस्तो मोमेन्टम क्यारी गर्न त्यति सजिलो हुँदैन फेरि हामीले हेर्ने भने होइन। यदि यो मोमेन्टम त्यो बेलासम्म यिनीहरूले क्यारी गरेर लग्यो भने चुनावको ऊ चाहिँ फरक हुन्छ। र मैले फेरि तपाईँलाई भने नि, यो मोमेन्टम यदि क्यारी गर्नको लागि करिब करिब 1.5 महिना बाँकी छ कि, यो 1.5 महिनाको बिचमा फेरि कङ्ग्रेस एमाले पनि सामान्य पार्टीहरू होइनन् नि, यिनले त 7 सालदेखि तपाईँ कहिले राणाले ढालेका छन्, कहिले कोलाई ढालेका छन्, कहिले राजा ढालेका छन्, कहिले राजा सत्तै बाहिर फालिदिएका छन्। यी पनि त तगडम खेल्नमा त माहिर छ नि त। भोलि दिन यिनीहरूले फेरि त्यो मोमेन्टमलाई ब्रेक गर्न सक्यो भने त्यसले चाहिँ फेरि अवस्था फरक पनि हुनसक्छ कि। त्यसले गर्दा अहिले जुन मान्छेहरूले कल्पना गर्छ नि, तपाईँलाई मन पर्यो बालेन जित्ने भनिदिने, मलाई मन पर्यो प्रचण्ड जित्ने भनिदिने, आफ्नो आफ्नो जसलाई मन परेछ त्यही जित्ने त भनिदिरहेको छौँ हामीहरूले। त्यसले गर्दा आफूले चिनेका मान्छे जितोस् भन्ने हुन्छ, त्यही जित्छ जस्तो लाग्छ पनि के फेरि हामीहरूले सोद्धाखेरि। तर नर्मली हामीले के बुझ्नुपर्छ भने तपाईँ यो जुन मोमेन्टम क्यारी, यो डरलाग्दो मोमेन्टम छ कि। तपाईँले यो धनगढीको हिजो के भन्छ उसको हेर्नु भएन, त्यो मलाई लाग्दैन त्यो ठुलो जुलुस नेपालमा कहिले भएको थियो भन्नुहोस् त। जुन आमसभा भयो नि त्यो बहुत ठुलो आमसभा होइन कि, जुन बालेन पछिको जुन क्रेज देखियो नि त्यहाँ, त्यो डरलाग्दो क्रेज छ कि त्यो। जनकपुरमा जुन क्रेज देखियो डरलाग्दो क्रेज छ कि यो। मैले फेरि बालेनको फेभरमा बोलेको होइन, रियालिटी बोलेको कि। बर्दियामा जानुभयो त्यही क्रेज देखियो। अब फेरि उहाँ सुदूरपश्चिम छिर्दै हुनुहुन्छ।
भनेपछि आजको माहौलले बालेन नेपालको प्रधानमन्त्री पक्का
होइन, म त्यो भन्दैन, म प्रधानमन्त्री हुने कि नहुने भन्ने भन्दैन। मैले एज ए होल राजसभाको मैले कुरा गरिरहेको छु। तपाईँको जुन एउटा मोमेन्टम उहाँले जुन क्यारी गरेको छ नि त, यो मोमेन्टम त्यस्तै क्यारी गरिदियो तपाईँको फेरि इलेक्सन हो, राजसभाले तपाईँले नकार्न सक्नुहुन्न।
नकार्न सकिन्न।
र मैले तपाईँलाई अप्ठ्यारो के भने भनेपछि 1.5 महिनासम्म तपाईँको यही मोमेन्टम क्यारी गर्न गाह्रो हुन्छ कि। तपाईँ दौड्दाखेरि पनि तपाईँ एउटै स्पिडमा त दौड्न सक्नुहुन्न नि त। 1 किलोमिटर तपाईँ दौड्नुहोस् त, सुरुमा तपाईँको एउटा स्पिड एउटा हुन्छ होइन, त्यो पछि स्पिड तपाईँ फरक फरक हुन्छ कि।
सर, आजको दिनमा त्यो इमानी, त्यो सक्षम, त्यो भावी नेपालको चाहिँ समग्र व्यवस्थाको नेतृत्व लिन सक्ने, एउटा युगलाई मार्गदर्शन गर्न सक्ने एउटा त्यो हिरोको रूपमा, नायकका रूपमा नेपाली जनताले आज देखे भने आजकै दिनबाट अब एक सवा महिनाभित्रमा त त्यत्रो के फरक पर्ला? उनी कुनै अपराधी थप उनलाई मुद्दा लागेको रहेनछ भने अर्को कुनै अपराधमा उनी जोडिएको प्रमाण नभेटिएसम्म त उनी त फेरि यही हो नि त, उनको हुइम व्यक्तित्व त यही हो नि त।
होइन, यो होइन व्यक्तित्व यही हो, व्यक्तित्व फेरि घटाउँछ, डिफ्रेन्ट इस्युजहरू आउँछन् त्यहाँ बिचमा।
घटाउँछ केले त उनको व्यक्तित्वमा?
जस्तै बिचमा गाडीको इस्यु आयो होइन, गाडीको इस्यु हो, गाडीको इस्यु आयो लगायतका यस्ता इस्युजहरू फेरि के गर्छन् भनेपछि तपाईँका यो ठुला जुन पार्टीहरू छन् नि, यस्ता इस्युजहरू यिनीहरूले क्यारी गर्छन्।
मालपानी।
मैले भन्न खोजेको के भनेपछि जुन उनको दौड छ नि, त्यो दौडलाई रोक्न खोज्छन् कि ठुला पार्टीहरूले। यदि ठुला पार्टीले रोक्न सकेनन् भनेपछि ठुला पार्टीलाई ठुलो क्षति हुन्छ। त्यो कुरा मलाई के लाग्छ भने यो ठुला पार्टीले रियलाइज पनि गरेका छन् होइन। यो हामीले अलिकति हेर्नुपर्ने हुन्छ, मोमेन्टम कसरी क्यारी हुन्छ या मोमेन्टमलाई कसरी ब्रेक गर्छ, त्यो पछि मात्रै तपाईँले भन्न सक्नुहुन्छ। किनकि अर्कोतिर हामी के बुझ्यौँ भनेपछि तपाईँको अहिले पो मोमेन्टम हामीले देखिरहेको छौँ यस्तो होइन। र एउटा चिज के हुन्छ भनेपछि तपाईँपछि लागेको हुलले फेरि तपाईँले भोट यो जबै भोटमा कन्भर्ट हुन्छ भने पनि हुँदैन। मान्छेको क्रेज हुन्छ कि, जस्तो सलमान खान तपाईँ बाहिर निस्कियोस् त, अझै सञ्जय दत्त आउँदाखेरि तपाईँले भिड देख्नु भएन, देख्नु भएन भिड भन्नुहोस् त, सञ्जय दत्तको भिड हो कि होइन भन्नुहोस् त। त्यो
नेपालमा त अब इन्डियाबाट आउने पोर्न स्टारको पनि अघि पछि ठुलो भिड हुन्छ,
अघि पछि लाग्यो हो त। यो के हुन्छ भने तपाईँको एउटा अहिले जस्तै बालेनज्यू के छ मैले फेरि त्यो उहाँलाई फेरि होच्याउनु पनि खोजेको होइन कि, यो कन्भर्ट पनि होलान्। फेरि बालेन भनेको अहिले के छ भनेपछि मैले तपाईँले गाडीको पनि इक्जाम्पल दिएँ, लगायत धेरै इक्जाम्पल दिएँ नि। बालेन एउटा सेलिब्रेटी, अहिलेको नेपालको टप सेलिब्रेटी हुन् कि, अहिले टप सेलिब्रेटी हुन् बालेन अहिले।
केले बनाउँदो रहेछ सर?
होइन, यो एउटा के हुन्छ भनेपछि यो मनोवैज्ञानिक कुरा हो कि तपाईँले के मनपर्छ तपाईँ भन्नै सक्नुहुन्न, तपाईँले के मन पर्दैन तपाईँले भन्नै सक्नुहुन्न कि। अब व्यक्तिले मन पराइदिए, किन मन पराए म भन्दैन, मलाई थाहा छैन। उसले विशिष्ट के गरेका छन्, यदि विशिष्ट कुरा गरे भनेपछि उनीभन्दा विशिष्ट त हाम्रो उनले गरेका छन्। के नाम हो, मैले गोपी हमालको इक्जाम्पल दिएँ होइन, गोपी हमालले धेरै विश्लेषण गरेका छन्, गोपी हमालको नाम लिँदैन कोही पनि।
हर्क साम्पाङलाई ललकार छ यो समाजले।
हो, हर्कसँग साम्पाङको पनि राम्रै कुराहरू गर्छन् मान्छेहरूले होइन। त्यसले गर्दा यो के भन्यो तपाईँको के मन पराउने के नमन पराउने यो व्यक्तिको व्यक्तिगत ऊ हो र कुन कुरा क्यारी गर्छ त्यो भनिसक्नु तपाईँले, यो भनिसक्नु कहिले पनि भन्न सक्नुहुन्न।
सर यो मालपानीवालाको आलोचकले भन्छन् दारू पानी, तर देखिएको चाहिँ गाडी थियो नि, त्यो हो चाहिँ के सर?
होइन, मान्छेले कता कता यो उहाँहरूको जुन एउटा ऊ छ नि के भन्छ यो सीताराम टब्याकोसँग जोडेर भन्छन् जुन मुद्दा थियो नि नगरपालिकाको, मलाई थाहा छैन डिटेलमा यसको बारेमा।
यो चौधरी ग्रुपसँगको प्रतिद्वन्द्वी हो यिनीहरू, मालपानी र चौधरी ग्रुप चाहिँ प्रतिद्वन्द्वी हो।
होइन भने चौधरी ग्रुपको वाला इस्यु होइन यो, तपाईँको होइन होइन। त्योभन्दा पनि हामीले कसरी हेर्नुपर्छ भनेपछि यो करेन्टवाला ग्रुप हो यो होइन, गुटखा लगायत यो नुडल लगायत खानेपिने लगायतको छ नि त होइन।
गुर्खा
र यो एकदमै यो प्रमिसिङ ग्रुप हो। अहिले हामीले हेऱ्यौँ भने तपाईँको नेपालमा नयाँ एकदमै उदाएको इन्डस्ट्रियल ग्रुप हो कि। त्यसले गर्दा उहाँ व्यापारीहरूको स्वार्थ हुन्छ आफ्नो होइन। अब त्यसमा तपाईँ कति फस्नुहुन्छ, तपाईँ देशलाई कति हानि गर्नुहुन्छ, व्यक्तिगत रूपमा कति तपाईँ लोभिनुहुन्छ, त्यो छुट्टै कुरा भयो। तर यी उद्योगपतिहरूको पनि त केही न केही त then त छ नि त होइन। एकतिर हामीले त्यो हेर्नुपर्ने हुन्छ। यो कहीँ न कहीँ तपाईँको करेन्टको इस्युलाई जोडेर मिडिया पनि आइरहेछ, उसो पनि आइरहेछ, एउटा कुरा भयो होइन। र मिडियामा मैले हेरेँ, मलाई थाहा छैन हो कि होइन, उहाँको सिइओको पनि आएको थियो, न्युजमा आएको थियो। सिइओलाई पनि फेरि त्यो अर्थ मन्त्रालयमा त्यो मुसावाला काण्ड छ नि, तार काट्ने, उहाँ नै हो त्यो करका दर रेटहरू मिलाउन गएको भन्ने कुरा पनि मैले न्युजमा कता कता हेरेँ, मलाई थाहा छैन त्यो कुराहरू होइन। त्यसले गर्दाखेरि के हो भनेपछि यो कुनै मुद्दाको इस्यु या भोलि दिनका आफ्नो स्वार्थ पूर्तिको लागि व्यापारीहरूले गर्छन् भने लगानी पनि गर्छ नि व्यापारीहरूले, न त व्यापारी तपाईँलाई किन डोनेसन दिने भन्नुहोस् त। जुन अहिले इन्डियामा पनि तपाईँको जुन यो डोनेसनहरू आउँछ नि व्यापारीहरूले गभर्मेन्टले दिन्छ नि, त्यो त के हो भनेपछि भोलिको दिन अमेरिका पनि किन दिन्छन् भन्नुहोस् त, किन दिन्छन् भन्नुहोस् त?
अरबौँ डलर दिन्छ त्यहाँ
अर्बौँ डलर लाखौँ डलर दिएका छन् भन्नुहोस् त, मिलियन्सका मिलियन्सको गरेका छन्। ट्रम्प गर्दाखेरि होइन यो हरेक दिन मिलियन मिलियन डलरको चाहिँ उ गरिरहेको थियो नि उसले, के भन्छ यो एलन मस्कले गरेका थिए नि त, कति दिनसम्म गरेको थियो, मिलियन मिलियन डलर गरेको थियो कि।
एलन मस्कले।
त्यसले गर्दाखेरि के हो भनेपछि उनीहरूको मान्छे भोलि सत्तामा आयो भने उनको स्वार्थका नीतिका कुराहरू होइन, उनलाई फाइदा हुने जुन व्यापारिक नीतिहरू छ नि, लोभ चाहिँ त्यो हो नि त उनीहरूको होइन। त्यसले गर्दाखेरि के हो भने चाहिँ व्यापारीलाई हामीले फेरि एक्सट्रिमली नेगेटिभ उस पनि हेर्नुहुन्न कि, जस्तै सबैको आफ्नो स्वार्थ छ नि त, व्यापारीको पनि आफ्नो स्वार्थ छ, चन्दा दिन्छन्, भोलि त्यो मान्छे आयो भने उसले आफ्नो फेभरको के भन्छ नीतिहरू बनाउन लाउँछ, तर फेभरको नीति बनाउन लाउँछन् भन्दैमा मुसा छेरा तार त काटिदिनु भयो नि तपाईँको, त्यो चाहिँ एक्सट्रिम पाप हो कि, त्यो चाहिँ पापै हो, त्यो चाहिँ क्राइमै हो होइन। तर के हो भनेपछि देशलाई पनि हानि नहुने, तर त्यसले के भन्छ राजस्व पनि बढ्ने, रोजगारी पनि बढ्ने, देशको अर्थव्यवस्थालाई पनि फाइदा हुने गरी र उसलाई पनि फाइदा हुने गरी कुनै नीतिहरू भन्छ, त्यो त राम्रै हो भन्छु म त।
देशको राजनीति त कति नाङ्गो रहेछ भन्नेको प्रमाण हामी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई गिरिबन्धुको नाइके भ्रष्टाचारी भनेर हामी आरोप लगाउँछौँ। यदि त्यो सत्य थियो भने चुनावमा जाँदाखेरि त्यो गिरिबन्धु भ्रष्टाचार हो भनेर त कुनै दलले एजेन्डा बनाएनन् नि, जहाँसुकैकाले पनि। अनि यसकारण हामी इमानको राजनीति गर्दा रहेनछौँ। चुनाव नआउँदासम्म फलानु भ्रष्टाचार, चुनाव आए पछाडि त्यो क्षेत्रमा गएर मत माग्न सक्नु पर्यो नि त। अहिले त तै चुप मै चुप दलहरू। मैले यसो भन्दै गर्दा गिरिबन्धुमा भ्रष्टाचार छैन भन्न खोजिनँ, चोख्याउन चाहिँ खोजिनँ, तर बैमानी राजनीति सत्य त जहिले पनि सत्य एउटा धारावाहिक रूपमै उठान गरिन्छ होला नि त। चुनावी समयमा चाहिँ त्यो मौन राख्ने, चुनाव गइसके पछाडि अनि फेरि भ्रष्टाचार त्यो
यो समस्या त्यही हो कि यो एउटा हुन्छ नि, यो धेरै सबैले प्रयोग गर्छन् त्यो होइन, तर सबैले आधा मात्रै प्रयोग गर्छन्। म पुरा सायरी भन्छु कि एउटा, हमाम में सब नंगे, हमाम में सब नंगे हैं, कोही पानी से नहा रहा है, कोई पानी को नहला रहा है भन्छ कि। यी
भनेको
हमामभित्र सबै नाङ्गै छन् होइन, कोही पानीसँग नुहाइरहेछ र कोही पानीलाई नुहाइरहेछ कि, पानीलाई नुहाइदिरहेछ, कोही चाहिँ पानीबाट नुहाइरहेछ भनेको त्यो हो कि। यो के हो भनेपछि सबै पोलिटिकल पार्टीका जुन धुरन्धरहरू छन् केही न केही इस्युजहरूबाट सबै पीडित छन् र सबै पोलिएका छन् होइन। एउटाको इस्यु तपाईँले उठायो भने अर्काको पछि तपाईँको त्यो पोलिटिकल पार्टीले पनि बम्बार्ड गर्छ कि त्यस्ता इस्युजहरूले गर्दा। त्यसले गर्दा के छ
चुनावभन्दा अगाडि चाहिँ उठाएका थिए एकले अर्कालाई नङ्ग्याउनलाई।
होइन, चुनाव गर्दैन त्यो, चुनाव नगर्ने कारण के भनेपछि त्योभन्दा अब त तपाईँको यो भोट दिने बेलासम्म भनेको त, किनकि मान्छेले तपाईँले हेऱ्यो भने तपाईँले पनि भोट हाल्दाखेरि होला या मैले पनि भोट हाल्दाखेरि होला, हामी अहिले पनि तयार छैनौँ कि भोट हाल्नुभन्दा कहिले कहिले के हुन्छ त्यही दिन मात्रै तयार हुन्छ हामीहरू, होइन, या त्योभन्दा एक दुई दिन मात्रै पहिला मात्रै तयार हुन्छ कि। त्यसले गर्दाखेरि के हो भनेपछि यस्तो बेलामा त्यो इस्युजहरू क्यारी गरिदियो भने भोट हाल्ने दिनसम्म त्यो इस्युजहरू क्यारी हुन्छन्, किनकि अब त्यो बेला उठाएको इस्यु त हामीले बिर्सिसकेका छौँ नि त। करप्सन इस्यु
मैले भनेको यस बेला सबभन्दा ठुलो शत्रु केपी शर्मा ओलीको को? बालेन्द्र शाह। बालेन्द्र शाहले आजको दिनमा 21 गतेभन्दा अगाडि गिरिबन्धु टी स्टेट भ्रष्टाचार थियो भन्न सक्छन्? अर्को कुरा, सत्य कुरा, भोलि त फेरि भन्नेवाला छन् नि।
भोलि भन्छन्।
अनि अर्को कुरा, दुर्गा प्रसाईले पटक पटक भन्ने गर्थे गिरिबन्धु गिरिबन्धु, अनि गिरिबन्धु मेरै ससुरालीको हो पनि भन्ने गर्थे। यसको अर्थ त नेपाली समाजले यति पनि कोट्याएन, गिरिबन्धु भ्रष्टाचारबाट पैसा कमाउने त फेरि दुर्गा प्रसाई नै रहेछन्, किनभने ससुरालीको सम्पत्ति खाएको त उनैले स्वीकारेको कुरा हो नि। अनि नेपाली जनताले केपी ओलीलाई भ्रष्टाचारी ठान्यो, तर दुर्गा प्रसाईलाई भ्रष्टाचार विरुद्धको चाहिँ मसिया ठान्यो, एउटा कुरो। अर्को भनेको यो साँच्चै भ्रष्टाचारै थियो भनेदेखि बालेन्द्र शाहले यत्रो दुश्मनीका बावजुद केपी शर्मा ओलीलाई गिरिबन्धु टी स्टेटको भ्रष्टाचारी भनेर किन भन्न नसकेको? त्यति भनिदिएदेखि हामी पत्याउँथ्यौँ क्या इमानको राजनीति।
यो फेरि यो कसैले भनेको थियो नि, नेपालमा 5 लाख नेपालीहरू राजनीतिक भन्ने व्यापारले पालिएका छन् कि होइन, व्यापारले पालिएका छन्। यदि तपाईँ 5 लाख मान्छे राजनीतिको व्यापारले तपाईँ पालिनु भएको छ भने तपाईँ कोही पनि चोखो हुनुहुन्न कि त्यहाँ। तलब भत्ताले मात्रै त मान्छे बाँच्दैन नि त। यदि 5 लाख मान्छे पालेछन् भनेपछि केही न केही त्यहाँ गोलमाल, केही न केही बदमासी गरेका छन्। र मैले अघि भने जस्तै हो कि त्यहाँ तपाईँ के हुन्छ भने तपाईँले एउटा कुरा उठायो भने तपाईँमाथि कसैले थुक्यो भने तपाईँलाई थुक्न 10 जना यताबाट तयार छन् कि फेरि।
10,000 भोट छ सर त गिरिबन्धु टी स्टेटको जग्गामा बस्नेहरूको अहिले 10,000 भन्दा बढी भोट रहेछ, अब कोही बोल्नेवाला छैन,
हो त, हो भन्दैन, बोल्दैनन्। अब त्यो भोट त अर्कोतिर जान्छ नि त, होइन, त्यो भोट अर्कोतिर जान्छ। तपाईँले भनेको पनि सही हो। अब त्यो मलाई थाहा थिएन त्यो कुरा, होइन। अब के छ भनेपछि अब उनीहरूलाई जग्गा दिलाइदिने पनि भन्न गाह्रो छ। जग्गा दिलाइदिनेको लागि म अगाडि बढ्छु भनेपछि भोट तपाईँले पाउनुहुन्छ होला बरु, होइन। यदि मुद्दा चलाउँछु या त्यसको बारेमा इस्यु उठायो भने के हुन्छ, त्यो मान्छे त बाहिर जान्छन् फेरि,
उसको पार्टी सिद्धिने भयो।
हो त, त्यो गाह्रो हुन्छ क्या। त्यसले गर्दाखेरि के हुन्छ भनेपछि विभिन्न स्वार्थहरू जोडेका हुन्छन् कि, त्यो स्वार्थले गर्दाखेरि के हुन्छ भनेपछि यस्ता इस्युजहरू तपाईँको लेयर लेयरमा राखिन्छ कि आफ्नो स्वार्थ पूर्ति हुन्छ भनेपछि र त्यसबाट केही आफूलाई घाटा हुन्न अरूलाई घाटा हुन्छ भनेपछि ती यो के भन्छ लेयरबाट बाहिर निकाल्छन् त्यस्ता इस्युजहरू। भएन भने त्यस्ता इस्युजहरू लेयरमा राखेर बस्ने चलन छ हामीहरूको यहाँ।
अब यो बालेन्द्र शाहको कमेन्ट केपी शर्मा ओलीको फेसबुक स्ट्याटसमा, यो निर्वाचन आयोगले पनि यो आचार संहिता आकर्षित हुने हरकत हो भनेर बालेन्द्र शाहलाई सचेत गराएको र आज उनले स्ट्याटस हटाइसकेको अवस्था हेर्दाखेरि देखियो। बालेन्द्र शाहले यो कसले स्ट्याटस के लेखे र त्यसमा प्रतिक्रिया बालेन्द्र शाहले किन त्यस तहको दिए भन्दा पनि यो प्रवृत्ति चाहिँ के हो, यो बालेन्द्र शाहलाई केले हिट गर्यो र केपी शर्मा ओलीलाई त हत्यारा होस्, हत्यारासँग बसेर डिबेट गर्नु भनेको तेरो हत्याको अपराधमा मेरो पनि समर्थन हो भन्ने अर्थ लाग्छ, यसर्थ म तसँगको डिबेटमा म बस्दिनँ भनेर उनले भन्नु पर्यो। के कारणले हिट गर्यो?
फेरि इन्सेक्युरिटी हो नि त, यो इन्सेक्युरिटी हो। तपाईँले मलाई कुनै कुरामा बहसको लागि बोलाउनुहुन्छ भनेपछि यदि मसँग स्ट्रेन्थमा छ, मसँग त्यो स्ट्रेन्थ छ भनेपछि म तपाईँसँग गएर डिबेट गर्छु नि त। यदि म इन्सेक्योर छु, तपाईँलाई मैले डिबेट गर्न सक्दैन भनेपछि मैले तपाईँलाई विभिन्न थरी नाना थरीका कुरा गरेर म तपाईँसँग भाग्न खोज्छु कि यो इन्सेक्युरिटी नम्बर एक कुरा होइन। र डिबेट किन जरुरी छ भनेपछि हाम्रो यो रिजनमा चाहिँ डिबेटको चलन छैन, तर विदेशतिर डिबेटको चलन छ कि। त्यसले गर्दाखेरि के हुन्छ, डिबेटमा आयो भने जो भविष्यमा हुने नेतृत्व छ नि उसले आफ्ना कुरा पनि बाहिर राख्छ र हामीले हेर्दाखेरि पनि के हुन्छ, यो मान्छेको इन्टेलिजेन्स पनि हेरिन्छ कि यो मान्छे कतिको दह्रो रहेछ। किनकि व्यक्ति यदि कोही अगाडि आएर बोलिरहेको छ भनेपछि व्यक्तिको हावभावबाट, व्यक्तिको अनुहारबाट त्यसको तपाईँले कन्फिडेन्स होला, त्यसको तपाईँको नलेजको कुराहरू होला, मान्छेको स्ट्रेन्थको कुराहरू होला, मान्छेका विकनेसहरू होला, तपाईँले जम्मै नाप्न सक्नुहुन्छ कि। त्यसले गर्दा जुन यो बिचमा आएको थियो नि तिनजनाको बहसको जुन कुरा आएको थियो, अब त्यसमा प्रचण्ड पनि किन छोटाए, प्रचण्ड पनि थप्नुपर्ने त्यो विचार हो पनि त प्रधानमन्त्री हो नि त, होइन।
उनी पनि त प्रधानमन्त्री हुन्, उनलाई पनि बोलाइदिनु पर्ने थियो। अर्को उहाँलाई किन छुटाए? हाम्रो हर्क साम्पाङलाई उनीलाई पनि बोलाइदिनु पर्ने थियो। अर्को किन छुटाए? हाम्रो तामाङ हुनुहुन्छ नि हाम्रो, उहाँलाई पनि बोलाइदिनु पर्ने थियो।
कुलमान घिसिङ
कुलमान घिसिङ हुनुहुन्थ्यो, उहाँलाई पनि बोलाइदिए हुन्थ्यो। दुईजना माधव नेपाल पनि छुटे होइन, अहिले पो छोडे उनले, उनी पनि त प्रधानमन्त्री क्यान्डिडेट हुन् होइन। त्यसले गर्दाखेरि के हो भनेपछि जो 9-10 जना थियन् नि हाम्रा यो प्रधानमन्त्री हुने आकाङ्क्षीहरू, हो यो पूर्व आकाङ्क्षी, पूर्व होइन, जो आकाङ्क्षी जो चुनाव लड्दैछन् तिनको मनमा त काहीँ न काहीँ त छ नि त यो प्रधानमन्त्री हुने, ती सबलाई राखिदियो हुन्थ्यो नि त।
या पूर्व या आकाङ्क्षी भनौँ।
त्यसले गर्दाखेरि के छ भनेपछि उसको स्ट्रेन्थ विकनेस चाहिँ थाहा हुन्थ्यो कि, थाहा हुन्थ्यो। अब तपाईँ सक्नुहुन्न भनेपछि तपाईँले न्यु खोज्ने हो, न्यु खोज्ने हो।
सर, यो गोर्खाबाट डाक्टर बाबुराम भट्टराईले आफ्नो उम्मेदवारी अन्तिम समयमा फिर्ता लिएका छन्। त्यहाँ नेपाली कम्युनिस्ट पार्टीका लेखनाथ नेउपानेसँग हार्छु भन्ने त्रासले फिर्ता लिए या अन्य कुनै त्यो थप अन्य केही स्वार्थ पनि हुनसक्छ?
फेरि दुइटै कुराहरू मान्छेले गइरहेछन्
यो के रासपाको स्वार्थ बढी छ कि के छ यसमा?
हो, मान्छेले त्यही कुरा, त्यो मान्छेले विभिन्न कुरा गर्छन् कि त्यहाँ त मलाई लाग्छ एकजना लेख्न नेपाली भए, अर्को मिलन गुरुङ होइन, होइन मिलन होइन, मिलन अर्कोमा हो,
रासपाका के बुर्लाकोटी?
त्यो कङ्ग्रेसको पनि कोही छ, एमालेको पनि हुनुहुन्छ होला त्यहाँ होइन। एउटा कुरा के आयो भनेपछि सायद उहाँले त्यो एसेस पनि गर्नुभयो, जित्न नसकिने कुरा भयो। र जुन मैले तपाईँलाई अघि सुरुको पोलराइजेसनको कुरा गरेँ नि, विभिन्न विचारका व्यक्तिहरू एक ठाउँमा जुन आएको कुरा हामीले सुरु गऱ्यौँ नि, विभिन्न स्वार्थले ल्याएका हुन् कि ल्याउँदैछन् कि भोलि दिन अरू मान्छे पनि लिएर आउने हुन् कि पोलराइज गरेर चाहिँ एक ठाउँमा होइन, त्यो शङ्का गर्ने ठाउँ भनेको मैले त्यसले गर्दा हो कि, नत्र एक्सट्रिम रासोबाट एक्सट्रिम फरक विचारधाराका व्यक्ति, स्वतन्त्र रूपमा लडिरहेका व्यक्ति अहिले आएर त्यो प्लेटफर्ममा आएर उहाँ राजीनामा दिएर बस्नुहुन्छ भनेपछि मैले पोलराइज बाहिरबाट पोलराइज गराएको भनेर भन्न खोजेको त्यसले गर्दा हो कि।
सर, अनि हामी अलिकति पछाडि फर्किएर हेरौँ न, दल लिडर रबि लामिछानेले सञ्चालन गर्ने त्यो लिडर कार्यक्रमको एउटा मोडल हुन्छ, जजहरू पनि न्यायाधीशहरू पनि राख्ने भन्ने, त्यहाँबाट नेतृत्व उत्पादन गर्ने, नेता उत्पादन गर्ने कार्यक्रमका रूपमा विकास गर्न खोजिएको थियो। त्यहाँ हजारौँ पैसा पनि लाखौँ करोडौँको करोडौँ पनि उठ्यो र त्यो पैसाको शोध भर्ना दिएनन् भन्ने आरोप छ। यद्यपि दिनेहरूले नमागेपछि कुरा सिद्धिहाल्यो। त्यसमा अहिलेकी प्रधानमन्त्री सुशीला कार्की जजका रूपमा प्रस्तावित थिइन्। त्यो कार्यक्रममा डाक्टर बाबुराम भट्टराई लगायतकाहरू थिए। त्यो विगत अनि आज यो आन्दोलन पछाडि सुशीला कार्की प्रधानमन्त्री हुने, तपाईँकै अनुमानलाई सत्य यदि मान्ने हो भनेदेखि डाक्टर बाबुराम भट्टराई राष्ट्रपतिको चाहिँ तयारीमा छन् भन्ने कुरा यो सिक्वेन्स कहीँ कतै जोडिन्छ?
होइन, यो कुरा तपाईँ हामीले भन्नुभन्दा पनि यो कुरा त डे वानदेखि आन्दोलनपछि जब सरकार भयो नि, सरकार पनि तपाईँ किस्ता किस्तामा सरकार भयो नि, व्यक्तिहरूको विभिन्न सङ्घ सङ्गठनको एसोसिएसनमा होइन, र त्योपछि व्यक्तिहरूको भनाइ पनि यो मन्त्रीहरू कसरी भइरहेको छ त्यो पनि थाहा छैन कसैलाई। मन्त्री हुने पनि एउटा प्रक्रिया छ नि, एउटा वेबसाइटमा गएर तपाईँको उ गरेर एउटा एप्लिकेसनमा गएर प्रधानमन्त्री हुन्छ होइन, र त्यो पछि तपाईँको फुतु फुतु मन्त्री हुन्छन्। शङ्का मान्ने ठाउँहरू त छ नि त त्यहाँ, सबै व्यक्तिले शङ्का गरेकै थिए, मलाई लाग्छ अहिले बिचमा गरी पनि रहेको थिए र अहिले पनि गरिरहेको छ नि त, गरेका छ नि त, शङ्का उपशङ्का गर्ने ठाउँहरू छ नि त।
भनेपछि यो रासपाको आन्दोलन थियो, जेनजी आन्दोलन पूर्ण त?
पूर्ण त भन्न मिल्दैन, किनकि अब जुन किसिमले आइरहेको छ नि मलाई लाग्छ अब यो छानबिन समितिले पनि बाहिर लिएर आउला त्यो कुराहरू। यसमा राजसभाका मान्छे पनि देखिरहेछन्, केपी ओलीको घर जलाउन गएका अर्को पार्टीका मान्छे पनि देखिरहेछन्, कुनै ठाउँमा अर्को मान्छे पनि देखिरहेछन् होइन। त्यसले गर्दाखेरि के हो भनेपछि अब कसैको स्वार्थ थियो एकतिर भयो होइन, अर्कोतिर के हो भनेपछि हरेक पार्टीभित्र कुनै न कुनै रूपमा असन्तुष्टि त थियो नि त, त्यो असन्तुष्टिको आक्रोश पनि पुग्यो होला। र कसैलाई के छ भनेपछि यो हाम्रो गाउँतिर चलन छ नि, आगो चाहिँ अरूले बालिदिने र सबै गएर हात अगाडि सेक्ने बानी छ नि त। अब त्यस्तोमा के हुन्छ भनेपछि अरूले पनि गएर रोटी सेके त्यसमा, आफ्नो हात सेके गएर त्यसमा।
त्यसो भए सर, यो जेनजी आन्दोलन एउटा असन्तुष्टि र सुधारको मागसहितको विद्रोह थियो। त्यो विद्रोहमा काङ्ग्रेस, एमाले, माओवादी, नेपाली कम्युनिस्ट पार्टी, तराईवादी सबै पार्टीभित्रका असन्तुष्टहरू जो सुधारको चाहिँ अपेक्षा राख्दथे उनीहरू पनि संलग्न थिए भनेदेखि सम्पूर्ण आन्दोलनको जस जेनजीको नाममा रासपा एक्लैलाई किन दिने? एक। अर्को भनेको साँच्चै सुधारकै लागि त्यो दबाब सिर्जना गर्नको लागि, सुशासनको लागि नै त्यो जेनजी आन्दोलन थियो भने रासपा एक्लोलाई किन त्यसलाई सबै दोष थुपारेर आतङ्कवादी भन्ने? यी दुइटै अलिकति मनोदशा यो दोषी आँखाले हेरे जस्तो भएन।
होइन, यो तपाईँले भनेको कुरा सही हो। यसलाई फेरि तपाईँ सुरुमै हामी एकदम छोटोमा गर्छु म, हामीले हेर्नुपर्ने हुन्छ 23-24 गतेको घटना के, किनकि 23 गतेको दिन तपाईँले हेर्नुभएको जेनजीले एक ठाउँमा गएर उनीहरू स्टप भइसकेका छन्, आन्दोलनबाट फिर्ता भएका छन् उनीहरू, होइन। त्योपछि त उनीहरूले ओनरसिप लिएका छैन नि त, होइन। तर अर्को दिनदेखि हामीहरू हेरौँ, जुन जे जति यो 23 गते या 24 गतेका घटनाहरू भएका छन् नि, जे जति जेनजीको आन्दोलन रोकेपछि घटनाहरू हुन् क्या ती घटनाहरू। र हामीहरूको भनाइ क्लियरली के हो भनेपछि, र यस्तो नेपालमा हुन्छ भनेर या बङ्गलादेश जस्तै हुन्छ भनेर 1-1.5 वर्षदेखि एक किसिमको नेरेटिभ चाहिँ नेपालमा स्थापित भइसकेको थियो। तपाईँलाई पनि थाहा छ, सबलाई थाहा छ त्यो। हामीले केही गर्नै पर्दैन, गुगलमा गएर टाइप गरेपछि जति पनि आउँछ त्यो, सबले भनिरहेको थियो यस्तो हुन्छ भन्ने अवस्था, होइन। र त्यो पछि अवस्थामा हामीहरू हेऱ्यौँ भने तपाईँको कलर रेभोल्युसन होला, जुन एकपछि अर्को एकपछि अर्को गर्दा गर्दा नेपालसम्म आइपुग्यो नि। विदेशीको सरकार छ कि विदेशीको के हुन्छ भने चाहिँ उनीहरूले सेना उतार्दैनन् यहाँ, होइन, उनीहरूले आफ्नो मान्छेहरू भिडमा देखाउँदैनन् यहाँ। उनले के हुन्छ भनेपछि देशभित्रको असन्तुष्टि आक्रोशहरूलाई उनीहरूले म्यानिपुलेट गरिदिने हो, त्यसलाई चाहिँ एक किसिमको च्यानलाइज गरिदिने हो। जुन नेपालमा पनि भएको त्यही हो, भएको त्यही हो, नेपालमा भएको त्यही हो, होइन। र त्यो पछिको अवस्थामा हामीले हेरौँ तपाईँको त्यो चेन्जहरू आयो, यहाँ नेपालमा चेन्जहरू आयो। जुन असन्तुष्टि थियो त्यो असन्तुष्टिलाई च्यालेन्ज गरियो, च्यालेन्ज गरेर आइयो।
सर, अनि नेपालमा जस्तो इरानमा रेजा पहलवीलाई राजा नबनाइकन मेरो स्वार्थ पुरा भएन भनेर बम खसालो इरानमा, त्यत्रो आन्दोलनकारीलाई मलजल गरो, दुनियाँ लगानी गर्दाखेरि पनि एलन मस्कले सेटेलाइटबाट इन्टरनेट दियो आन्दोलनकारीलाई, त्यति गर्दा पनि अमेरिका त्यहाँ सफल नहुने, यहाँ केही घन्टाभित्रै पुरै सत्ता पलट्ने, यो के हो?
होइन, नेपालले एउटा चिज तपाईँ प्रश्न बुझ्नुहोस् कि इरानलाई मान्छेले नेपाल जस्तै सोच्छन्, त्यो तपाईँ कहिले पनि त्यो महाभुल नगर्नुहोस् है। टर्कीलाई तपाईँले नेपाल जस्तै सोच्नुहोला, कहिले त्यो महाभुल नगर्नुहोस् है। ती भनेको जमानाका महाशक्तिहरू हुन् कि तिनीहरू, ती सभ्यताहरू हुन् कि। अटोमन साम्राज्य भन्छ नि टर्की, अटोमन साम्राज्य जो कि तोडेर कति मिडल इस्टका कतिवटा देश बनेका छन् कि साम्राज्य, अटोमन साम्राज्य हो त्यो, नबिर्सनुहोस् त्यो कुरा।
टर्की
इरान भनेको तपाईँ फारसको सभ्यताको बारेमा हामीले पढ्नुपर्छ अहिले पनि, त्यो सभ्यता हो कि इरान। इरानलाई मजाक नठान्नुहोस् कहिले पनि। इजरायललाई बाप, इजरायल होल मिडल इस्टलाई बाप बाप गर्ने इजरायललाई बाप बाप गराइदिने देश हो क्या त्यो। तपाईँले के गर्नु पर्दैन त्यो, किनकि त्यो वार मैले क्लोजली हेरेको छु, त्यो जुन भएको थियो नि इजरायल उसको वार क्लोजली हेरेको छु मैले, इन्डिया पाकिस्तान वार क्लोजली हेरेको छु, थाइल्यान्ड उसको वार मैले क्लोजली स्टडी गरेको छु कि इजरायललाई बाप बाप गराइदिएको अमेरिका रोई कराई गरेपछि अमेरिका आएको होइन त्यो जहाज बोकेर बम हो, योभन्दा वार त्यो पछि रोकेको नि त वार।
अस्तिको कुरा,
अहिले पनि अमेरिकाले त्यो कुरा बुझेको छ कि, अमेरिकाले के कुरा बुझेको छ भनेपछि हामीले बुझ्नुपर्ने छ इरान भनेको नेपाल होइन, त्यो प्रश्न बुझ्नुहोस् है। इरान भनेको सभ्यता हो, इरान भनेको तपाईँ एउटा शक्ति हो, एउटा त्यो क्षेत्रीय शक्ति हो। र इरानलाई नजिक बुझ्नको लागि तपाईँले त्यसको बारे धेरै अध्ययन गर्नुपर्ने हुन्छ। त्यसपछि माथि किनकि हाम्रो भाषाको कुरा गर्छौँ, हाम्रो साहित्यको कुरा गर्छौँ, यो सभ्यताबाट आउँछ कि, त्यसले गर्दा इरान भनेको सानो नठान्नुहोस् कहिले पनि। र नेपालले तपाईँ इरानसँग हामीले तुलना गर्नै मिल्दैन होइन। त्यसले गर्दाखेरि के हो, अस्ति पनि जुन रेभोल्युसन त्यहाँ भयो नि, अमेरिकाले त्यसमा फेलार गर्न खोजेकै हो, उसले चाहिँ कन्ट्रोल गर्यो। र एउटा कुरा प्रश्न के बुझ्नुहोस् भनेपछि जुन किसिमले इराकमा छिरेको थियो नि त यो अमेरिकनहरू, जुन परेड खेल्दै छिरेका थिए नि, इरानमा त्यति सजिलोसँग छिर्ला जस्तो मलाई लाग्दैन क्या त्यो, मलाई लाग्दैन त्यति सजिलोसँग छिर्लान्।
नेपाल चाहिँ त्यति कमजोर रहेछ
होइन, नेपाल त कमजोर छ नि त, यो सानो देश हो, फेरि हामी डिभाइड त्यहाँ फेरि के छ
होइन? सैन्य सामरिक शक्तिको हिसाबले होइन, राष्ट्रियताको हिसाबले, जनताको।
होइन, त्यो मैले सामरिक शक्तिको कुरै गरेको छैन। मैले तपाईँको इरानमा सभ्यताको मैले कुरा गरेको छु कि सामरिक शक्ति भनेको पछि कुरा भयो। र इरानलाई समर्थनमा त अहिले फेरि रुस पनि आएको छ, इरानको समर्थन तपाईँको प्रविधि समर्थन लगायतमा तपाईँ चिन पनि खुलेर आएको छ होइन। त्यसले गर्दा ती छुट्टै भयो सामरिक। नेपाल भनेको तपाईँको एउटा सानो देश पनि हो, ठुला देशको बिचको तरुल हो, तरुल भनेको तपाईँ सेन्सिटिभ पनि हुन्छ कि, एउटा कुरा बुझ्नु, तरुल भनेको धेरै सेन्सिटिभ कुरा हो होइन। एउटा कुरा त्यो भयो। अर्को कुरा के हो भने तपाईँले बुझ्नुपर्ने, नेपाल हामी एकदमै डिभाइडेड छौँ है। फेरि हाम्रो समाज डिभाइडेड छ, हाम्रा राजनीतिक दलहरू डिभाइडेड छन् होइन। र मैले जहिले पनि नेपालको यदि कुनै सुरक्षा चुनौती एक नम्बरमा राख्नु हो भनेपछि म जहिले पनि राजनीतिज्ञ राजनीति राख्छु कि म जहिले पनि। नेपालको राजनीति बडा खराब छ, यहाँका राजनीतिज्ञ बडा खराब छन्, यहाँका राजनीतिज्ञ जुन यहाँसम्म हामीलाई पुऱ्याएका छन् नि, भन्नु त देश एक क्षण पनि विकास हुँदैन भन्नुहोस् त देश।
बङ्गलादेश जस्तो देश जो 1971मा तपाईँको स्वतन्त्र भयो, त्यो कहाँ पुगिसक्यो भन्नुहोस् त? यत्रो त्यहाँ लडाइँ भइरहेछ, त्यही पनि उसले जुन आफ्नो इकोनोमी छ त्यसलाई चाहिँ चलायनमा राखिरहेछ कि। यो त के हो भने लिडरसिपले गर्दाखेरि पनि हो। हाम्रो यहाँ कसो भनेपछि जो केही काम गर्न सक्दैन त्यो मान्छे नेता हुने हो कि, यहाँ राम्रो मान्छे नेता हुँदैन। त्यसले गर्दाखेरि के हो भने तपाईँले जुन कुरा गर्नुभयो नि, हाम्रो जो नेपालको दशा छ नि, नेपालको दशा भनेको तपाईँको राजनीति हो कि। नेपालको दशा नै खराब राजनीति हो र नेपालको दशा नै खराब राजनीति हो भन्छु म त जहिले पनि। यहाँको सुरक्षा चुनौती मेरो धेरै ठाउँमा यो प्लेटफर्ममा जहाँ पनि गरिन्छ नि त विभिन्न तहमा सुरक्षा चुनौतीमै राजनीति केकै अगाडि पनि मैले के भनेको छु भने नेपालको सुरक्षा चुनौती भनेको तपाईँ राजनीति हो नेपालको नम्बर 1। इभन पिएमहरूको अगाडि भनेको छु मैले, भन्नुहोस् त। त्योभन्दा बढी के गर्ने भन्नुहोस् त हामीहरूले? हामीलाई न पद चाहिन्छ न सत्ता चाहिन्छ, के पनि चाहिँदैन हामीहरूलाई। हामीले त फ्याक्ट भनिदिने हो, त्यो हो कि होइन भन्नुहोस् त? राजनीतिकै देखिरहेको छ नि त अहिलेको उसमा समस्या राजनीतिक हो कि नेपालमा।
अब यो सम्पूर्ण चर्चाका बिचमा चुनाव हुँदैछ, संसदीय अङ्कगणितले कसको पक्षमा सहजता देला तपस्या कुरा, तथापि स्वघोषित अहिले उम्मेदवारहरू छन् या आफ्नो समूहबाट उम्मेदवार घोषित भएका छन्, तिनीहरूमध्ये सबभन्दा अब्बल र सक्षम चाहिँ कसलाई देखिन्छ सर?
पार्टीमा
निर्भीकतापूर्वक स्वतन्त्रतापूर्वक विवेचना गर्ने हो भनेदेखि प्रधानमन्त्रीको, भावी प्रधानमन्त्रीको उम्मेदवार जसले यो अस्थिरताको बिचमा स्थिरता पनि दियोस्, यत्रो अविश्वासको बिचमा विश्वास पनि पैदा गरोस् र तमाम विदेशी चलखेलको ढोका पनि बन्द गर्न सकोस्, कि विकासको सुस्ताएको गतिलाई तीव्रता दिन सकोस्।
एउटा कुरो प्रश्न बुझ्नुहोस् है, किनकि अब तपाईँले विश्व राजनीति पनि पढ्नुभएको होला होइन, विश्व राजनीतिक भयो, युरोपका क्रान्तिहरू लगायतका जम्मै पढ्नुभएको होला, विश्वयुद्ध पनि पढ्नुभएको होला होइन। एक चिज तपाईँ प्रश्न बुझ्नुपर्छ कि हामीहरूले एउटा चिज के छ भनेपछि यो क्रान्ति गरेर या तपाईँ सत्ता पल्टाएर आएका व्यक्तिहरू छन् नि, उनीहरूले देश विकास गरेको, देश बनाएको भन्छु म। त्यो पछि सत्ता चलाउनु भनेको एउटा कुरा भयो, सत्ता चलाउनु भनेको त एउटा कुरा हो कि, तर देशलाई अहिलेको अवस्थामा पुऱ्याएको उदाहरण कहीँ पनि छैन कि। एउटा कुरा त्यो बुझौँ हामीहरू। र अर्को कुरा के हो भनेपछि जो अभियानकर्ताहरू छन् नि, अभियन्ताहरूलाई अभियन्ताकै ठाउँमा ठिक हुन्छ कि। अभियन्ताहरूले देश बनाएको कहीँ पनि देख्दैन म। अभियन्ताहरू भनेको तपाईँको उनको बानी के हुन्छ भनेपछि इस्युजहरूलाई क्यारी गर्ने, कहाँ कमी कमजोरी हो त्यहाँ चाहिँ टोक्ने, इस्युजहरूलाई चाहिँ क्यारी गरिराख्ने यिनीहरूको बानी हुन्छ। त्यसको सबभन्दा राम्रो इक्जाम्पल हेरेपछि इन्डियाको झाडुलाई हेरे हुन्छ क्या। त्यो छ नि एउटा केजरीवालको पार्टी छ नि दिल्लीको, हामीलाई पो रमाइलो लागिरहेछ, हामीले सुन्दाखेरि पो रमाइलो लाग्छ। तपाईँ त्यहाँ गएर बुझ्नुहोस् त, चौपट पारेको छ यो के भन्छ दिल्लीको यो अर्थव्यवस्थालाई, जम्मै फ्री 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 बाँडेर चौपट पारेको छ कि। अहिले पन्जाब पनि त्यहाँ हालत छ। अहिले पन्जाबको अहिले ड्रग्सको जुन इस्युजहरू चर्को रूपमा आइरहेछ नि त्यहाँ, यो ड्रग्स लगायतका इस्युजहरू चर्को रूपमा आइरहेछ, त्यो पनि नियन्त्रण नगरे त्यसले गर्दा अभियान गर्दा पनि हो होइन। अब नेपालमा के छ भनेपछि अलिकति हेर्ने भने किनकि एकतिर हामीले हेरौँ तपाईँको बिद्रोह गरे पनि आएका छन्, विभिन्न उ गरे पनि आएका छन्, तिनको पनि केही आकाङ्क्षा होला, के गरौँ भन्ने पनि होला, गर्छन् गर्दैन त्यो भोलिको दिनमा हो। तर अर्को हामीले हेर्नुपर्ने यो मेजर दुईवटा पार्टी हो कि, हुन त माओवादी नेकपा ऊ पनि छ होइन, त्यो आफ्नो ठाउँमा छ। तर मेजर नेपालको स्टेक होल्डर भनेको तपाईँको पोलिटिकल स्टेक होल्डर म कुरा गर्छु कि एमाले हो या तपाईँको कङ्ग्रेस हो कि। एमाले आफूलाई बदल्न चाहेन, तर कङ्ग्रेसले जुन छ नि उसले चाहिँ आफ्नो स्वरूप पुरा बदल्यो, उसले कङ्ग्रेसले पुरा स्वरूप बदलेको छ कि। जुन तपाईँ पुरानो नेता जसको विरोध थियो त्यसलाई बाहिर लखेटे यिनीहरूले, स्वरूप चेन्ज गर्यो। र अहिले योभन्दा पहिला इलेक्सन लडेका सबभन्दा के भन्छ कम टिकट पाउने नेपाली कङ्ग्रेस हो भन्छ नि त, सबभन्दा कम नेपाली कङ्ग्रेसले टिकट बाँडेको छ पुरानो मान्छेहरूलाई, जम्मै नयाँ मान्छेहरूले टिकट दिएको छ होइन।
तर ससुरालाई पनि दिए भन्ने आलोचना भएको छ।
होइन त्यो त आफ्नो ठाउँमा छ, फेरि ससुरा पनि त ऊ छ नि त, के भन्छ उसको पनि त कन्ट्रिब्युसन छ नि त, ससुरा पनि त कन्ट्रिब्युसन छ नि त, हामीले त्यो पनि हेर्नु पर्ने हुन्छ। ससुरा भनेको मलाई लाग्छ गगन जन्मेका थिएनन् होला, त्योभन्दा पहिलादेखि मन्त्री छन् उनी कि, त्योभन्दा पहिलादेखिको पोलिटिक्सको राजनीति छ।
पञ्चायतकालका मन्त्री हुनुहुने।
पञ्चायतकालमा मन्त्री हुनु त 39 सालमा त यिनी मन्त्री भएको थिए जस्तो लाग्छ मलाई, यो सूर्य थापाको उसमा सहायक मन्त्री भएको जस्तो लाग्छ मलाई होइन। तर यिनको राजनीति त त्योभन्दा पहिला थियो नि त, मलाई लाग्छ गगन जन्मेका थिएनन् होला यिनको राजनीतिको सुरु गर्दाखेरि होइन। त्यसले गर्दाखेरि के छ, अब कति दिने कति नदिने आफ्नो ठाउँमा छ त्यो होइन। तर के हो भनेपछि उनको पनि राजनीतिक विरासत कहीँ न कहीँ छ जस्तो मलाई लाग्छ कि होइन। अब जस्तै हामीले अरू पार्टीमा त्यस्तै भन्छौँ नि त, हरेकको राजनीतिक विरासत केही न केही छ। अब हामीले आशा गरौँ होइन, अब यो नयाँहरू पनि आएका छन्, नयाँको पनि केही विचार होला, नयाँले पनि केही देश बनाउने सपना बोकेका होलान् होइन, अब उनले पनि केही गर्छन् कि। र अलिकति आशा भनेको यी नयाँहरूमा रासोपामा केही व्यक्तिहरूले केही गर्छन् कि भन्ने एउटा आशा। र अर्को के हो भनेपछि यो जुन कङ्ग्रेसले जुन स्वरूप बदलेर आएको छ नि त, त्यसबाट पनि के आशा मलाई चाहिँ लागिरहेको छ कि खास गरी जुन गगनले जुन नयाँ स्वरूपमा आयो नि, अलिकति आशा गर्ने ठाउँ त्यहाँ मैले देखिरहेको छु।
यो चुनाव पछाडि काङ्ग्रेस के हुन्छ? अहिले पो सुस्ताएर बसेको छ, चुनाव नबिथुलियोस्, अन्तरपार्टी घात गरेको आरोप नलागोस् भनेर यी बुढाहरू चुप्लाएर बसेका होलान्। चुनाव सिद्धिए पछाडि त फेरि सर्वोच्च अदालतमा पनि वैधताको प्रश्न उठिरहेको छ। त्यस पछाडि काङ्ग्रेसको नेतृत्व के हुन सक्छ?
मैले बुझेँ त योभन्दा पहिला कङ्ग्रेस के थियो भन्नुहोस् त, यो 75 36 के 72 भन्थ्यो नि पहिला, 72 कता गयो भन्नुहोस् त, गायब छ नि अहिले 72।
72
शेरबहादुर देउपाहरू 36 थियो त्यो बेला होइन, सानो स्ट्रेन्थ थियो यिनीहरूको। 72 भनेको कोइरालाहरूको पक्ष थियो होइन, कहाँ गयो 72 भन्नुहोस् त?
गिर्जा सँगसँगै विलय भए।
होइन, सब यता बिलन भयो कि अहिले, सब यता घोली।
ए
हाम्रो मैले तपाईँलाई भनेको त्यही हो कि नेपाल भनेको हामी शक्तिको पूजा गर्छौँ होइन, जो अगाडि शक्तिमा यो सुशीला कार्की रिटायर भइसकेका थिइन् होइन, हुनुहुन्थ्यो उहाँ, घरमा बसिराख्नु भएको थियो होइन, आन्दोलनमा कहिले कहिले बबरमहलमा देख्थ्यो मेरो प्लेकार्ड बोकेको मान्छे थिएन नि पछि। अहिले हेर्नुहोस् त, वल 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 भन्छ नि यहाँ, पछि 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 मान्छे लागिरहेछन् होइन। यो शक्तिको पूजा गर्ने मान्छे हो क्या हामीहरू। त्यसले गर्दा जुन तपाईँले देख्नु भएको छ नि अहिलेसम्म हल्का रिजेक्सन के छ भने चाहिँ मान्छेले आफ्नो आफ्नो स्पेस खोजिरहेछन्, ठाउँ खोजिरहेछन् होइन। अब भोलिको दिन तपाईँ अब यो वैशाख यो इलेक्सनपछि यिनीहरू महाधिवेशन पनि गर्लान्। महाधिवेशन गरेपछि के हुन्छ भनेपछि हरेकलाई आफ्नो आफ्नो किसिमले त यिनीहरूले सेट गरिहाल्छ नि त। त्यसले गर्दाखेरि मलाई के लाग्छ भनेपछि
होइन, विशेष महाधिवेशन पछाडि फेरि अर्को महाधिवेशन हुन्छ।
एक वर्षभित्र गर्नु पऱ्यो त अधिवेशन। कङ्ग्रेस जेनरल कन्भेन्सन त होइन नि यो त, यो त तपाईँको विशेष अधिवेशन हो यो। अब चाहिँ एक वर्षभित्र तपाईँको महाधिवेशन गर्नुपर्ने हुन्छ। महाधिवेशनमा त मलाई के लाग्छ भने चाहिँ यिनीहरू एकाकार होलान् जस्तो लाग्छ मलाई के अब, किनकि अर्को एउटा त्यो भयो र
एकाकार भनेको गगनलाई स्वीकारलान्
स्वीकार्नै पर्ने बाध्यता हुन्छ।
कि अस्वीकार गर्ने अवस्था पनि पुग्छ?
यो मलाई लाग्छ स्वीकार गर्नुपर्ने बाध्यता हुन्छ कि यो एउटा के छ भनेपछि समाजले यो अहिलेको जमानामा पनि डिमान्ड गरेको, अब डिमान्ड गरेको समाजको डिमान्ड अनुसार पनि त अगाडि बढ्नु पऱ्यो नि।
काङ्ग्रेस चुनावमा ठुलै भएर आएछ र चुनाव पछाडि सर्वोच्चको फैसलाले शेरबहादुर देउवालाई नै सभापति घोषणा गरिदिएछ भने गगन थापा प्रधानमन्त्रीका उम्मेदवार रहन या तोड हुन सक्छन्?
अनि त्यो चाहिँ भन्न सक्दैन। अब यो सर्वोच्चको फैसला कुन पक्षमा आउँछ, कसको विपक्षमा आउँछ, त्यसको तथ्य के हुन्, आधार के हुन् होइन। किनकि मैले तपाईँसँग धेरैचोटि पनि भनेको छु कि अहिलेको अवस्था के हो भनेपछि हरेक कुरा संविधानमा हेरेर पनि हुँदैन कि, किनकि हामीहरूले द्वन्द्वरत मुलुकमा पनि काम गरेका छौँ। द्वन्द्वरत मुलुकमा पनि के हुन्छ, पोलिटिकल इस्युजको लागि तपाईँको सल्युसन पनि पोलिटिकल हुन्छ कि। त्यो मैले मात्रै भनेको होइन कि तपाईँ हाम्रो नेपालका पोलिटिकल साइन्टिस्टहरू हुन्छ नि, हाम्रो डक्टर साहबहरू हुन्छ नि, जति पनि यो पोलिटिकल साइन्सका प्रोफेसरहरू छ नि, सिनियर सिनियर प्रोफेसरहरू हुनुहुन्छ नि, उहाँहरूको बोलेको सुन्नुहोस् त। र मैले पनि डे वानदेखि उहाँहरूको चाहिँ सैद्धान्तिक रूपमा भयो। अब हाम्रो त के भने चाहिँ हामी चाहिँ त्यो द्वन्द्वरत मुलुकमा काम गरेर आएका छौँ कि कुनै कुनै ठाउँमा त क्याम्बोडियाको मैले तपाईँलाई इक्जाम्पल दिएको छैन कतिचोटि, हामीहरू त्यहाँ काम युएनमा काम गरेर आयौँ, इलेक्सन भयो, जित्यो सिहानुको छोरा, सिहानुको छोरा जित्यो र जुन अहिले पछि थियो नि प्रधानमन्त्री के नाम यो थियो नि यिनी हुनसेन हारे, हुनसेन सत्तामा थिए, हुनसेनले मान्दै मानेनन्, युएनले दुइटालाई प्रधानमन्त्री बनाइदियो,
ल जुधिरहु।
त्योपछि युएनसिएन पनि हात झारेर हिँड्यो, हात झारेर हिँडेपछि हुनसेन पावरफुल थियो, नरोत्तम सिंहको छोरालाई लखेटिदियो उसले र अहिलेसम्म सत्ता चलायो र अहिले उसको छोरा सत्तामा छ। त्यसले गर्दाखेरि के हुन्छ भने चाहिँ ऐन कानुन एकतिर हुन्छन् होइन, र यस्ता ट्रान्जिसनल बेलामा के हुन्छ भनेपछि तपाईँको राजनीतिको जुन अगाडि बढ्ने बाटो छ त्यसको बाटो पनि राजनीतिकै हुन्छ कि।
भनेपछि यो काङ्ग्रेसले योभन्दा अगाडि केन्द्रीय समितिले घोषणा गरेको वैशाखको कति 27 28 कति कति भनिएको छ नि, त्यसमा फेरि महाधिवेशन हुन्छ काङ्ग्रेसको?
होइन, एक वर्षभित्र जस्तो लाग्छ मलाई, मलाई ठ्याक्कै थाहा छैन, तर अब हामीले पढ्दाखेरि सुन्दाखेरि के हो भनेपछि एक वर्षभित्र गर्नुपर्छ भन्ने छ। गगन थापाले अहिलेसम्म के भइरहेछन् भनेपछि सायद वैशाख हो कि कहिले गर्ने यिनले कुरा गरिरहेछन् होइन। तर मलाई के लाग्छ भनेपछि यिनले वैशाखमै गर्लान् जस्तो अहिले मलाई लाग्दैन। मलाई यिनले वैशाखमा पनि गर्न सक्छन्, यिनले इलेक्सन पछि आफ्नो स्ट्रेन्थ हेर्छन् नि त, होइन। यदि आफूलाई कम्फर्टेबल भयो भने तुरन्तै पनि गर्दैनन्, यदि आफूलाई अहिले कम्फर्टेबल भएन भने आफूलाई कन्सोलिडेट त गर्नु पऱ्यो नि त, आफूलाई त बलियो गर्नु पऱ्यो नि त, आफू सबैलाई एक ठाउँमा ल्याएर आउनु पऱ्यो नि त। त्यो अवस्था आयो भने के हुन्छ भनेपछि यिनले इलेक्सनलाई फेरि पछि पनि धार्न सक्छन्, महाधिवेशनलाई पछि उ गर्न सक्छन्। त्यसले गर्दा यो अहिले भन्न सक्नुहुन्न तपाईँ, किन भन्न सक्नुहुन्न भनेपछि इलेक्सन पछि गगन थापाको स्ट्रेन्थ के हुन्छ त्यसमा भर पर्छ कि उनी यदि दह्रो रूपमा आइदियो भने झ्याप्पै गरिदिन्छन्, उनी तुरन्तै गरिदिन्छन्। हेर्नु होला तपाईँले, लेखेर हेर्नुहोस् है। यदि यो पछि फेरि जुन तपाईँले अघि भन्नुभएको कुराहरू थियो नि त, त्यो विभिन्न गुटका कुराहरू आए, केही अरूहरू आयो भने के त्यो पछि के गर्छन् यिनीहरू भनेपछि त्यसलाई व्यवस्थापन गर्छन् र त्यो पछि आफ्नो फेभर भएको समयमा इलेक्सन गर्छ यिनीहरूले।
चुनावमा गगन हारे भनेदेखि उनी अब हुने महाधिवेशनबाट हट्छन् है सभापतिमा, त्यो चाहिँ भन्न सकिन्छ?
होइन, हट्छन् भनेर भन्न म सक्दैन होइन, किनकि अब हार्ने जित्ने भनेको आफ्नो ठाउँमा छँदैछ त्यो कुरा। तर के हुन्छ त्यो यो नैतिक रूपमा पनि कमजोर हुन्छन् उनी र मान्छे चाहिँ कमजोर हुन्छन् फेरि।
केपी ओलीको चाहिँ के हुन्छ झापा 5मा उनी हारे भने?
त्यो पछि कङ्ग्रेस जस्तै आवाजहरू उठ्छन् त्यहाँ, यदि उहाँ हार्यो भने कङ्ग्रेस जस्तै आवाज उठ्लान् त्यहाँ।
अब अस्ति भर्खर महाधिवेशनबाट उनलाई अध्यक्ष चुनिएको छ बहुमतले, तत्कालै हुने चुनावले उनलाई फेरि आफ्नो क्षेत्रबाटै उनलाई अयोग्य बनाइदियो या हराइदियो भनेदेखि त्यसको चाहिँ के इतिहासमा त्यस्तो कुनै परीक्षा भएको थियो नेपालमा?
चुने तापनि यो होइन, मलाई त्यो चाहिँ ठ्याक्कै याद छैन। यो पोलिटिक्स मेरो फेरि एरिया पनि होइन पोलिटिक्स, तपाईँले सोधेको मात्रै भनेको मलाई लागेको कुरा। मलाई के लाग्छ भनेपछि यदि त्यो भइदियो भने, किनकि अहिले हामीले हल्का फुल्का विरोधका स्वरहरू त आइरहेको छ नि त्यो पार्टीभित्र पनि होइन। यदि उहाँ भोलिको दिन हार्यो भने फेरि उहाँको त्यही जुन हामी गगन थापाको कुरा गऱ्यौँ नि, हारेपछिको नैतिकताको कुराहरू भए होइन, उहाँका मान्छे कमजोर हुन्छ क्या हारेपछि। र केपी ओलीको पनि के हुन्छ भनेपछि त्यो पछि अट्याकहरू बढी हुन्छ। त्यस्तो भयो भने
उनले अध्यक्ष छोड्ने, राजीनामा दिने त्यो अवस्था आउँदैन।
दिने नदिने त्यो भोलिको कुरा भयो। तर के हुन्छ भने तपाईँको जवाबदेहिताका कुराहरू पनि हुन्छन् र जुन विरोधका आवाजहरू छन् त्यो चाहिँ चर्को हुँदै जान्छ कि। जस्तै अब यहाँ कङ्ग्रेसमा पनि मैले भने नि, गगन थापाले त्यत्तिकै सोचेर गएनन् होला। मेरो भनाइ किन भने यदि भोलिको दिन हारे भने उहाँले फेरि यो फेरि भोलि दिन महाधिवेशनमा जानु र महाधिवेशनलाई फेस गर्ने त्यति सहज चाहिँ हुन्छ जस्तो लाग्दैन मलाई कि। र केपी ओलीको पनि त्यही हालत हुन्छ, हेर्नु होला तपाईँले।
सर, अहिले पछिल्लो समय केही व्यक्तिहरूले पात्र प्रवृत्तिलाई विवेचना गरेर यस्तो व्यक्तित्व भएको व्यक्ति संसदमा जाँदाखेरि संसदीय गरिमा नै धुलिसात भयो, यस्तो अभिव्यक्ति दिने व्यक्तिले साँच्चै तर्क र तथ्यको विवेचना होइन कि एउटा त्यो वाक कलाको दुरुपयोग गर्दै भ्रम स्थापित गर्नु र संसदलाई नै अशोभनीय रूपमा उतार्नु या त्यसकै मानमर्दन गर्नु र त्यहाँ बोलिएका कुराहरू पनि झुटा हुन्छन् भन्ने स्थापित गरेर संसदकै विश्वसनीयता घटाउनुमा केन्द्रित भए कथित युवा हुँ, प्रखर वक्ता हुँ भन्नेहरूले, बुढा भन्नेहरू त सुस्ताए, निदाए, उनीहरूले मुद्दै उठाएनन्। यसर्थ अब राजनीति बुझेका राजनीतिज्ञहरू जिम्मेवार जो छन् उनीहरू त संसदमा जानु उपयुक्त र ठिक पनि हो। र अर्को भनेको साँच्चै विधि व्यवस्था कानुन निर्माणका प्रक्रियाहरू र जिम्मेवार भएर उपस्थित हुन सक्ने त्यो व्यक्तित्व भएका विज्ञहरूलाई पनि लानुपर्छ भन्ने पनि मत उठिरहेको छ। यसैलाई नेतृत्व गर्दै म झापा 2बाट उठेँ भनेर युवराज सङ्ग्रौलाको घोषणा छ। मैले एउटा प्रवृत्ति भने यस्तो प्रवृत्ति र यस्तो माग, यो विद्रोहको पनि एउटा आवाजलाई चाहिँ कसरी लिन सकिन्छ?
किन यो यसलाई यसो चाहिँ मेरो दृष्टिकोण फरक छ कि विज्ञलाई विज्ञको ठाउँमा दिनुपर्छ। फेरि हाम्रो संसदमा गएपछि बानी के छ भनेपछि तपाईँको मन्त्री हुन चाहने बानी छ कि। यदि विज्ञलाई तपाईँ विज्ञको रूपमा त्यहाँ संसदमा जानुहुन्छ र विज्ञको रूपमा बस्नुहुन्छ भनेपछि त्यसले देशलाई कुनै फाइदा पनि होला। यदि विज्ञ तपाईँको मन्त्री भयो भने हाम्रो महावीर पुन्जी जस्तो हालत हुन्छ। हिजो मैले यो के भन्छ बुढी गण्डकी के नदीमा माछा मारेको देखिरहेको थिएँ कि उहाँलाई होइन, उहाँ कराइराख्नु भएको थियो, बोलिराख्नु भएको थियो होइन बिचरा। अब मन्त्री नहुने मान्छे तपाईँले मन्त्री बनाइदियो भने गर्नुहुन्छ कि? मलाई मन्त्री जस्तै मेरो हो, मेरो तपाईँको स्ट्रेन्थ भने केही एरियाजहरू मेरो स्ट्रेन्थ छ, म मान्छु पनि एरियाजहरूमा केही स्ट्रेन्थ छ कि मेरो, तर ममा तपाईँको पोलिटिकल स्ट्रेन्थ छैन नि। अब मेरो त्यो एरिया लिनुको लागि यदि तपाईँले मलाई राजनीतिमा लिएर जानुहुन्छ, भोलि मन्त्री बनाउनुहुन्छ, म सक्दैन कि भोलिको दिन त्यो। त्यसले गर्दाखेरि
मन्त्री हुँदिन, संसदीय अभ्यासमा सम्पूर्ण रूपमा समय दिन्छु भन्ने व्यक्तिको लागि चाहिँ ठिक हो।
त्यो चाहिँ ठिक हो। फेरि त्यो चाहिँ ठिक हो यदि पार्टीले पनि केही स्पेसहरू त्यस्तो क्रिएट गर्नुपर्ने हुन्छ कि यो त्यो कागज गराएर लग्ने हो कि के गर्ने हो, म मन्त्री हुँदैन बाबा, कान समातेर उठबस गराएर पब्लिकली तपाईँको गराएर लिएर जाने हो कि? विज्ञहरू चाहिन्छ पनि हाउसमा, होइन, चाहिन्छ पनि विज्ञ। एउटा के हुन्छ, तपाईँले कुनै पर्टिकुलर इस्युको लागि विज्ञ लिएर जानुभयो, त्यसले सर्टन समयको लागि मात्रै इङ्गेजमेन्ट हुन्छ। तर सांसद नै तपाईँले विज्ञको एउटा कुनै टोली लिएर गयो भने के हुन्छ, उसको इङ्गेजमेन्ट फेरि तपाईँको डे टु डे इङ्गेजमेन्ट हुन्छ कि हरेक कुरालाई आफ्नो आफ्नो किसिमले उसले इङ्गेज गराएको हुन्छ कि। त्यसले गर्दाखेरि के हुन्छ, चाहिन्छ संसद भनेको तपाईँको चाहिन्छ। तर के हो भनेपछि उसलाई तपाईँ भोलि दिन सरकार चलाउनुको लागि लिएर जानु त्यो इन्टायरली फरक कुरा हो कि
भनेपछि दलबाट उठेकाहरूलाई हराउँ, स्वतन्त्र विज्ञहरू छन् भने कुनै दलमा आबद्ध नभएका उनीहरूले मन्त्री हुने अवसर पनि पाउँदैनन्।
होइन। धेरै धेरै लाग्दो होइन, धेरैलाई पनि लाग्दैन हुन भन्छु होइन, मन्त्री भइहाल्छन् फेरि यहाँ गएर। यहाँ के छ भनेपछि विज्ञहरू पनि आउन साथ उसलाई मन्त्री हुने मन लागिहाल्छ। फेरि नेपालमा सबभन्दा खराबी त्यही छ कि यदि म पनि भोलि दिन चुनाव जितेर संसद गयो भने मलाई पनि मन्त्री हुने मन लागिहाल्छ कि म सक्छु सक्दैन भन्ने आफ्नो ठाउँमा छ। यस्तो इमान्दार मान्छे मैले नेपालमा देखेको एकजना मात्रै हुन् कि प्रदीप गिरी, महावीर पुन पनि उता मन्त्री भए, प्रदीप गिरी मात्रै हुन् एउटा इमान्दार मान्छे।
महावीर ए,
प्रदीप गिरी भनेको उहाँ मात्रै इमान्दार मान्छे थिए जसले के बुझेको थियो भनेपछि म मन्त्री भयो भने म मन्त्री चलाउन सक्दैन भन्ने बुझेको थियो उनले। इमान्दार मान्छे, बौद्धिक मान्छे हो नि त। उनले बोलेका इन्टरभ्यूहरू हेर्नुहोस् त, उनका विचारहरू सुन्नुहोस् त, तपाईँले हल्ला राखिदिनुहुन्छ क्या उहाँले। तर उहाँले के बुझ्नु भएको थियो भने चाहिँ म मन्त्री चलाउँदैन भन्ने बुझ्नु भएको थियो। त्यो कुरा उहाँले रियलाइज गर्नुभयो र एक्सपायर पनि हुनुभयो, त्यो एक्सेप्ट पनि गर्नु भएन उहाँले,
तर काङ्ग्रेसीहरूले उनको व्यक्तित्वबाट सिकेनन्।
सिकेनन्। र त्यो चाहिँ सबले बुझ्नुपर्ने हुन्छ होइन। विज्ञता भनेको एउटा कुरा भयो, तर राजनीति भनेको इन्टायरली फरक कुरा हो कि
मोहन वैद्यले पनि सांसद के अफर गर्दाखेरि नभएका हुन्।
को
मोहन वैद्य प्रचण्डको सरकारको बेला उनले सांसद हुँदिन यस्तै केही भनेका थिए।
होइन, उनी फरक, उनी त होइन, त्यो त आफ्नो ठाउँमा भयो। उनी त्यो नीतिलाई समर्थन गरेनन्, उनले तिनको छुट्टा कुरै भयो। त मैले कुरा गर्ने तपाईँको विज्ञ कुरा गर्न खोजेको कि विज्ञ छ नि। अब जस्तै अब मैले उहाँको विज्ञता भन्न खोजेँ किनभने चाहिँ उनी त फिलोसफर हो नि त, त्यो पनि त विज्ञता हो नि त, फिलोसफी पनि त चाहिन्छ नि तपाईँलाई, विज्ञता हो नि त। उनको तपाईँ प्रदीप गिरीको उसमा गरेको भाषणहरू सुन्नुहोस् त, के भन्छ संसदमा गएर भाषण सुन्नुहोस् त, त्यो पनि विज्ञता हो क्या। किनकि उहाँमा यो वैद्यजीको कुरा गर्ने ऊ विज्ञ त उनीहरू विज्ञ होइनन् कि, यिनीहरू विज्ञ यी राजनीतिज्ञ हुन् होइन।
डाक्टर सङ्ग्रहलाल चाहिँ कसरी लिनुहुन्छ?
होइन, उहाँ विज्ञ हो, उहाँ कानुनको जानकार हो उहाँ। त्यो चाहिँ उहाँहरूको हामीले कन्ट्रिब्युसन के हेर्नुपर्छ भनेपछि भक्तपुरको कलेज होला, त्यो तपाईँको जुन काठमाडौँ स्कुल अफ ल छ नि, त्यहाँ गएर हेर्नुहोस् त, जुन किसिमको उहाँको कन्ट्रिब्युसन छ, जुन किसिमको इन्स्टिट्युसनहरू बनाउनु भएको छ, त्यो त विज्ञता हो नि त उहाँको। जुन लमा उहाँको छ त्यो विज्ञतालाई त हामीले त रेस्पेक्ट त गर्नैपर्छ नि त होइन। अब भोलिको दिन उहाँ मन्त्रीमा गएर मन्त्री चलाउन सक्नुहुन्छ त्यो म भन्न सक्दैन फेरि,
मान्छे उहाँले मन्त्री हुँदिन भनेर पूर्व घोषणा गरिसक्नुभयो, यसको अर्थ उहाँको नम्बर बढ्यो।
होइन हो। यदि उहाँले त्यो घोषणा गर्नुभएको छ र भोलि दिन उहाँ त्यो घोषणामा चाहिँ स्टिक हुनुहुन्छ र उहाँले आफ्नो यदि विज्ञतालाई प्रयोग गर्नुहुन्छ भने चाहिँ यस्ता मान्छेले लिएर आउनुपर्छ फेरि। यदि विज्ञता उहाँले प्रयोग गर्नुहुन्छ भने यस्ता मान्छेलाई चाहिँ लिएर आउनुपर्छ, मेरो भनाइ त्यही
कस्ता मान्छे चाहिँ ल्याउनु हुँदैन, कस्ता मान्छे चाहिँ ल्याउनु हुँदैन जनताले?
होइन। जनताले अब जो लोभी पापी, जो केही काम पनि गर्दैन होइन, र जसको व्यवसाय नै राजनीतिक हो, त्यस्ता मान्छेले किन ल्याउने भन्नुहोस् त,
त्यस सांसद भएर आफ्नो जीवनको कुनै ब्याज उठाउन खोजिरहेको छ।
किन ल्याउने त्यस्ता हो जसले ब्याज उठाउनु खोजिरहेको छ त्यस्ता मान्छेले किन ल्याउने भन्नुहोस् त। किनकि कति व्यक्ति तपाईँले हेर्नु भएन, जस्तै अब एउटा नामै तोकेर भनौँ, जस्तो तोसीमा कार्की, उनी त आफ्नो मेडिकल प्र्याक्टिस पनि गर्थे नि त होइन। एकजना अर्को डक्टर कार्की हुनुहुन्थ्यो नि, उहाँ पनि त मेडिकल प्र्याक्टिस गर्नुहुन्थ्यो नि त। त्यो जरुरी पनि छ कि अब आफूलाई परिवार पाल्नुको लागि, आफूलाई व्यवस्थापन गर्नको लागि के न के चाहिन्छ तपाईँलाई के, त्यो पनि तपाईँले गरेर। जस्तै अब हाम्रो धवल दाई भयो होइन, धवल शमशेर, उहाँहरूको होटल छ, होटल व्यवसाय छ, खेतीपाती छ, त्यस्ता व्यक्तिलाई ल्याउन सजिलो के, त्यस्ता के हुन्छ भने तपाईँको उसको व्यवस्थापन पनि छ। अर्कोतिर के छ भने चाहिँ राजनीति भनेको तपाईँको सेवाभावले काम गर्छन् यस्ता व्यक्तिहरू।
सर फेरि एउटा यस्तो पनि देखिएको छ, हिजोसम्म काङ्ग्रेसलाई ललकार्ने ललकार्ने काहीँ कतै केही नपाएपछि भौतारिँदै फेरि काङ्ग्रेसबाट टिकट लिने, माओवादीलाई नाना थरी भन्ने, अन्तिममा त्यही माओवादीबाटै टिकट लिने, हिजो राप्रपालाई दुनियाँ भनेर सराप्ने, आज हलोबाटै चुनाव उठ्ने, हिजो एमालेलाई त्यसै गरी सराप्ने, आज एमालेबाटै चुनाव उठ्ने, र यी सबैले कसैलाई नग्याउनलाई हरेक मुद्दालाई यसरी उचालेका थिए। आज त्यो मुद्दा उचालो भने भोट आउँदैन भनेर मुख बन्द गर्ने त्यो प्रवृत्ति चाहिँ नेपालमा यो घिन लाग्दो गरी उदायो
होइन, यो विश्वभरि यस्तो प्रवृत्तिहरू हो। नेपालमा पनि अहिले के भएको छ भने तपाईँ नेपाल चाहिँ अहिले अराजक छ, समाज पनि अराजक छ र त्यसमा झन् फ्युलिङ कसले गरिदिएछ, सोसियल मिडियाले गरिदिएको छ होइन। अब यसलाई कहिले काहीँ नियन्त्रण नियमन गर्नु किन जरुरी पर्छ भने चाहिँ अस्ट्रेलियामा पनि हामीले देख्यौँ, उसले नियमन नियन्त्रण गर्यो सोसियल मिडियामा पनि। फ्रान्सले पनि गर्ने कुरा एकदमै चर्को विरोध गरिरहेको छ, त्यहाँ शङ्का मान्नुपर्छ भनेर भन्छन् क्या। त्यहाँ पहिला गाली गर्ने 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 गाली गरेपछि के हुन्छ, एक टाइम पछि गएर त्यो मान्छेले के गर्छ भनेपछि त्यो विदेशतिर पनि हामीले देखेका छौँ कि त्यो पछि सब मान्छे त्यो पछि आकर्षित हुन्छ नि त। अहिले के छ, दुर्गा प्रसाईले कसैले गाली गरे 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 दुर्गा प्रसाई सब हामीले कुरा सुनेको छ नि, भोलि दिन हाम्रा बा यस्ता थिए भन्ने गरेर ऊ के हुन्छ भने तपाईँको बातिर पनि लिएर जान सक्छन् कि
या बार्गेनिङ पावर बढाउनलाई पनि हुनसक्छ,
बार्गेन पावर पनि बढाउने या तपाईँको समर्थन लिनको लागि पनि मान्छेले सुरुमा गाली पनि गर्छन् होइन। अब अर्को के छ भने तपाईँले मैले बढी गाली गरेपछि तपाईँले मलाई बोलाएर या पैसा दिनु पऱ्यो गाली कम गर्नको लागि, या मलाई स्पेस दिनु पऱ्यो जो तपाईँले भन्नु।
यसो पनि हुनसक्ला। निसिँदा एक्लै निस्क्यो, फर्केर जाँदा झुन्ड लिएर जान्छ नि त, गाली गरेकै बलमा उसले एउटा समूह निर्माण गरेको हुन्छ।
त्यसैले मैले भने तपाईँको आफूलाई स्पेस क्रिएट गरिदिनको लागि पनि हुन्छ होइन। अर्को के हुन्छ भनेपछि तपाईँलाई त्यो मान्छेलाई फाइदा पुर्याउनु गर्नुको लागि पनि कहिले कहिले गोल बन्द गरिदिने चलन छ कि। तपाईँले त जस्तै म तपाईँलाई डेली गाली गर्छु होइन, तपाईँ कुनै ठुलो फिगर हुन्छ गाली गरिरहेको छ भने मान्छे हेर्छ किन गाली गरिरहेको छ, यसले किन गाली गरिरहेको छ, हेर्छ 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 होइन। अलि दिनपछि के हुन्छ भने तपाईँलाई अलिकति फेभर गर्ने किसिमले लिएर गएपछि मान्छे कन्फ्युज गराइदिने हो कि यो पनि ट्याक्टिक्स हुन्छ। बेलातिर त यो रोयल्टिजहरूको विरोधमा मिडियाहरूलाई प्रयोग पनि गरेका छन् कि, यस्तै प्रयोग पनि भएका छन् कि यस्ता मिडियालाई रोयल्टिजलाई गाली गराउने त्यो व्यक्तिलाई अलि दिनपछि त्यो व्यक्तिले फेरि तपाईँको रोयल्टिजको पक्षमा फेरि बिस्तारै फ्रेमिङ गर्ने क्या।
ए त्यो माहौल बनाउनलाई
माहौल बनाउनलाई त के न के गर्नु पऱ्यो नि त। तपाईँले राम्रो कुरा गरेपछि कोही आउँदैन, तपाईँले नेगेटिभ कुरा गर्ने माहौल बन्छ।
सुन्दैन
यो बेलातिरका घटनाहरू पनि छन् यस्ता, यो रोयल्टिजहरूले प्रयोग पनि गरेका छन् यस्ता के कुराहरू,
भनेपछि दरबारी शक्तिले त्यो खालको भूमिका निर्वाह गर्छ।
यो बेलायतमा पनि भएको थियो यस्ता घटनाहरू।
त्यति यो समाज छक्क पर्ने अहिले निर्वाचनमा देखिएका पात्रहरू नाम त नलिउँ, हिजोसम्म काङ्ग्रेस यस्तो हो त्यस्तो हो भन्नेहरू अहिले काङ्ग्रेसमा छन्। हिजो राप्रपा यस्तो हो, महाकाली सन्धि गर्ने, राष्ट्रघाती, दुनियाँदारी भनेर व्यक्ति व्यक्ति तोकेर सराप्ने आज ती व्यक्ति कतैबाट हलो छापबाट उठ्दै रहेछन्। हिजो यति सराप्दै थिए, अहिले नेकपामा सँगसँगै रहेछन् ती पात्रहरू। काङ्ग्रेसमा पनि अब त्यस्तै हुँदैछ, अन्य पार्टीमा पनि। यो प्रवृत्तिले चाहिँ नेपाली जनतालाई कन्फ्युजन गर्ने र स्वार्थ केन्द्रित यो गतिविधि चाहिँ बढी भयो नेपालमा, सत्य केन्द्रित होइन, निष्ठा र विचारको राजनीति भएन।
फेरि त्यही भयो नि त यो हो। फेरि हामी जनता पनि त्यस्तो भयो कि जनताले पनि नेतासँग तपाईँको उसका योजनाहरू हामीले खोजेनौँ नि त, उसका विचार खोजेनौँ नि त होइन।
हिजो स्वतन्त्र भएर चाहिँ दललाई ललकार्नेहरू आज दलको झन्डा बोकेर दलको चुनाव चिन्हमा लडिरहेका छन्।
होइन, त्यो गल्ती त हाम्रो हो नि त। हामीले पनि नेतालाई गैर जिम्मेवार बनाएनौँ, नेतासँग विचार खोजेनौँ, नेतासँग हामीले तपाईँको योजना खोजेनौँ, उसको बुद्धि हामीले हेरेनौँ होइन। हामीले पनि के भयो भनेपछि आफ्ना गाउँका दाइ हो भनेर लाग्ने, कोहीले दारू खुवाइदिएछ भनेर लाग्ने, त्यस्तो भएपछि के भनेपछि हाम्रो लोभले पनि यस्ता व्यक्तिहरूले प्रश्रय पाए। त्यसले गर्दाखेरि के भनेपछि जुन तपाईँले भन्नुभयो नि, जुन त्यस्ता यस्ता चरित्रका मान्छे जन्मेका छन्, त्यसो जन्मिने कारण त्यो हामीले गर्दा हो नि त। त्यसको दोष त तपाईँले पनि लिनुपर्छ, त्यसको दोष त मैले पनि लिनु पऱ्यो नि त, सबै समाजले लिनु पऱ्यो भन्नुहोस् त। राम्रो मान्छेलाई गलत मान्छेलाई चुनाएर जितेर पठाउने होइन, त्यो मान्छेलाई सत्तो शराब त गर्नु पाइँदैन नि त। फेरि सही मान्छेलाई जितेर पठाउनुहोस् तपाईँ, सही मान्छेलाई जितेर पठाएपछि उसले काम गर्दैन भनेपछि त्यो पछि गुनासो गर्नुहोस्। गलत मान्छे
बालेन हार्यो भने के हुन्छ? बालेनले चुनाव हार्यो भने के हुन्छ?
बालेनले चुनाव हार्यो भने तपाईँको
सुरक्षाको दृष्टिकोणबाट, राजनीतिक परिस्थितिको दृष्टिकोणबाट, संसदीय अभ्यासको दृष्टिकोणबाट र यो असन्तुष्टिलाई सम्बोधन गर्दै एउटा विकासको चाहिँ लयसम्म आउनुपर्ने।
होइन भन्न सक्नुहुन्न। फेरि युवाहरूको मुड के छ, कस्तो छ, किनकि हामीले त सुरुदेखि भन्दैछौँ नि तपाईँको, किनकि योभन्दा पहिला पनि तपाईँसँग मैले कुरा गरेको थिएँ, मैले लेखेको छु नि त। आन्दोलन पुरा भएको छैन, आन्दोलन त आज आधा साइकलमा अड्किरहेको छ होइन, एउटा कुरा त्यो। र अर्को कुरा मेरो लेखै छ र गगन थापा, मैले तपाईँसँग अस्ति पनि कुरा गरेको जस्तो लाग्छ, मैले धेरै मिडियामा पनि कुरा गरेँ, मेरो लेख चाहिँ 1-1.5 महिना पहिले लेखेको र गगन थापाले 1 जनवरी पनि बोलेका छन् उनले यो कुरा। किनकि अब हुने चुनावले तपाईँको यो, किनकि अहिलेको विद्रोह या जुन नेपालमा भयो नि परिवर्तन भयो नि, यसमा तपाईँको परिवर्तनका जुन अपेक्षा छन् या तपाईँको जो जनताको उयोहरू छ नि, त्यो के भने स्ट्रक्चरल चेन्जले मात्रै गर्न सक्छ कि।
किनकि त्यो करप्सन रोक्ने इस्युजहरू होला या तपाईँको सर्भिस डेलिभरीका इस्युजहरू होलान्, यी त यो के स्ट्रक्चरल चेन्ज गर्नुपर्ने हुन्छ। स्ट्रक्चरल चेन्ज गर्ने भनेको तपाईँको व्यापक, यसमा तपाईँको ब्युरोक्रेसीदेखि लिएर धेरै कुरामा स्ट्रक्चरल चेन्ज गर्नुपर्ने हुन्छ।
न्यायालयसम्म।
होइन, धेरै कुरा स्ट्रक्चरल चेन्जको कुराहरू छ। तर इलेक्सनले के गर्छ भनेपछि इलेक्सनले चेन्ज गर्ने भनेको राजनीति मात्रै चेन्ज गर्ने हो कि। त्यसले गर्दाखेरि के छ भनेपछि जुन गुनासा, जुन अपेक्षा त्यो रहिरहन्छन् कि। त्यसले गर्दा जुन तपाईँले भन्नुभयो नि अहिले त के छ भनेपछि यो जुन बालेनको जुन हुजुम छ नि, जुन बालेनपछि दौडेको छ, कहीँ त्यो हुजुम तपाईँको जुन असन्तुष्टि मैले भने तपाईँले रहिरहेको छ। र अर्कोतिर मैले तपाईँले के भने चाहिँ आन्दोलन त पुरा भएको छैन नि त, साइकल बिचमा अड्केको छ होइन।
हारे भन्नेदेखि बालेन हार्नु भनेको अर्को नयाँ विद्रोहको सुरुवात हुनु हो।
होइन, म त्यसैले म जुन एउटा अनुमान तपाईँले भनेपछि मात्र मैले लिएँ कि अब त्यो जुन मास छ, जुन त्यो मास चाहिँ गोलबन्द भइदियो भने एउटा कल्पना मात्रै गरौँ कि नहोस्, त्यो नहोला,
जेनजी विद्रोह भाग 2 हुनेवाला छ बालेनले चुनाव हारे भने।
होइन हुनेवाला छ म भन्दैन, होइन हुनेवाला छ भन्दैन मैले। तपाईँको एउटा तपाईँले
आन्दोलनको सर्कल पनि पुरा भएको छैन। एउटा युवाहरूको मास, त्यो विद्रोही एउटा चाहिँ ऊर्जावान युवाहरूको समर्थन बालेन्द्र शाह र रासपामाथि छ। पुरानामाथि त काङ्ग्रेस एमाले त अहिले ललकारिएको अवस्था छ नि। र यिनीहरूकै आइडल एउटा नायक चाहिँ चुनावी मैदानमा त्यो सबैभन्दा बढी घृणा गरिएको पात्रबाट हार्न पुग्छन् भने त्यसको प्रतिवाद त भयानक तहमा हुन्छ भन्न सकिन्न।
मैले भनेको त्यही हो कि होला भनेर म भन्दैन, होला भनेर म भन्दैन, म 90% पनि होला भनेर भन्दैन। तर के हुन्छ भने तपाईँको 1%देखि लिएर 2% पनि सम्भावना छ भने सम्भावना त रहिरहन्छ नि त, होइन। जस्तै इरानमा भनौँ त 70मा राजा फालेको, अस्ति ह्याक गरिदिएन टेलिभिजन त्यहाँ, तपाईँले थाहा होला नि त्यो टेलिभिजन ह्याक गरेर त्यहाँ के भन्छ राजाको इन्टरभ्यू, रानी हो कसको इन्टरभ्यू चाहिँ देशभरिले देखाइदियो कि राजाको विचार, राजा चाहियो भन्ने कुराहरू आइरहेछ। अब त्यो कति पर्सेन्ट हो के आफ्नो ठाउँमा छ त्यो होइन। त्यसले गर्दाखेरि मैले
होइन, शक्ति राष्ट्रले चाह्यो भनेदेखि त अमेरिकाको शक्तिमा सधैँ झुक्नुपर्छ।
होइन यो हो, त्यसले गर्दाखेरि के छ भनेपछि सोसियल मिडिया डरलाग्दो छ
नेपालमा त अमेरिका इरानको तहमा त छैन नि, इरानको तहमा त होइन।
के सोसियल मिडिया
अमेरिका इरानमा जसरी पहलवीलाई बोकेर हिँडिरहेको छ राजा ल्याउनलाई भनेर, नेपालमा त त्यो तहमा बालेन्द्र शाहलाई बोकिरहेको छैन नि।
होइन नेपालमा होइन नबोक्ने भए तापनि हामीले एउटा कुरा के बुझ्नुपर्छ भनेपछि अहिलेको यो विश्व राजनीतिको केन्द्रबिन्दु भनेको या तपाईँ एपिसेन्टर भनेको हाम्रै एरिया हो कि
आन्तरिक कारणै प्रमुख हो।
होइन। होइन नेपाल होइन कि मैले नेपाल भन्न खोजेको नि चाइना हो कि।
ए
अहिलेको विश्व राजनीतिको एपिसेन्टर भनेको चाइना हो। अहिलेको त्यस सँगसँगै तपाईँको त्योभन्दा सानो एपिसेन्टर भनेको तपाईँको भारत हो। र हामी भारत र नेपालको बिचमा बसेका छौँ। यदि बिच के भन्छ पश्चिमालाई यता डिस्टेबलाइज गर्नु छ भनेपछि त्यसको लागि त फ्युटाइल ठाउँ त यो हो नि त। मैले तपाईँसँग पनि धेरै धेरै मान्छेसँग भने, धेरैजनासँग भनेको छु संसारमा यो साइकल पुरानो हुनुमा पनि गनिमत छ हामीहरू नेपाल र यो भारत र चिनको बिचमा छ मैले भनेको थिएँ नि, त्यो सही पनि हो कि। त्यसले गर्दा यसमा फ्युलिङ गर्ने फेरि चान्स हुन्छ। त्यसले गर्दा जुन तपाईँले भन्नुभयो नि अब 90% नहोला, 95% नहोला, 98% नहोला, तर 2% 1% त हुनसक्छ नि त, जुन सम्भावनाको कुराहरू गरेँ नि। किनकि ती व्यक्ति कुनै राजनीतिमा प्रवेश गरेका छैनन्, सिम्पेथी यिनीहरूप्रति छ होइन। त्यसले गर्दाखेरि के हुन्छ भनेपछि त्यो सम्भावना त रहिरहने भयो नि त।
उनीहरूकै आइडल चुनावमा हारे भने
त्यो चाहिँ हो, त्यसले ती सम्भावना 1% भए पनि सम्भावना त रह्यो नि त।
यसर्थ त नेपाली समाज सबै मिलेर बालेन्द्र शाहलाई त जिताउनै पर्ने भयो शान्तिका लागि।
होइन भन्न सक्दैन होइन, मैले भने 99% चाहिँ नहोला भन्ने पनि सम्भावना छ नि त। तर 1% सम्भावना पनि के हुन्छ कहिले त्यो 1% तपाईँको 99% पनि कन्भर्ट हुनसक्छ, नपनि हुनसक्छ।
कुनै खेलाडीले त्यसमा आएर सलाई कोरेर कोरेर लगाइदियो अनि एक बोतल पेट्रोल पनि ल्याएर खनाइदियो भनेदेखि त्यो त फेरि एकबाट 100 पुग्ने भयो नि त।
मैले त्यही त भने तपाईँको 99 1 पनि हुनसक्छ, 1 पनि 99 पनि हुनसक्छ। जस्तै हामीहरू सुरक्षाका चुनौती हामीहरू कुरा गर्छौँ नि, त्यो भनेको तपाईँको असुरक्षै भनेको छैन भन्दैन नि हामीहरू। हाम्रो भनाइ के भने चाहिँ यो चुनौतीहरू हो नि असुरक्षाका, सानो असुरक्षाका चुनौती भए तापनि के हुन्छ त्यो फ्लेयर पनि हुनसक्छ कि, त्यो हामीले सावधानी पुऱ्याउनु पर्ने त्यही हो नि त।
आजको समयमा जिम्मेवार नागरिक समाजले के भन्ने, बालेन्द्र शाहलाई जेसुकै होस् जिताइदिँदै देशले चाहिँ एउटा निकास पाउँछ, शान्तिको सास फेर्न पाउँछ, फेरि पनि अर्को विद्रोह, फेरि जेनजी आन्दोलनको कहरमा फस्नु पर्दैन भने बालेन्द्र शाहकै पक्षमा चाहिँ एउटा माहौल बनाउनलाई भूमिका खेल्नु नै देशलाई निकासतर्फ लैजानु हो पनि भन्न सकिन्छ।
होइन, तपाईँ हामीले भने हुँदैन नि त, यो त भोट दिने मान्छेको कुरा हो होइन, यो त पोलिटिकल पार्टी
त्यो त माहौल त सबै लाग्यो भने बन्ने होला नि,
मैले किन कसैको लागि माहौल बनाइदिने भन्नुहोस् त? न हामी, न म बालेनको मान्छे हो, न केपी ओलीको मान्छे हो, न के भन्छ गगन थापाको मान्छे हो, न प्रचण्डको मान्छे हो, न के भन्छ हाम्रो राप्रपाको को हुनुहुन्छ हाम्रो, न उहाँको मान्छे हो।
होइन? भावी दुर्घटनाबाट बचाउनको लागि असन्तुष्टिबाट दुनियाँले खेल्ने ठाउँ रहनुभन्दा बरु अन्याय नै होस् राजनीतिमा अरूलाई।
होइन, यो के भनेपछि अब हामीले त सुरक्षा चुनौती देखाइदिने हो मात्रै हो नि त, होइन, चुनौती मात्रै देखाइदिने हो। अब त्यो
यसको समाधान के हुनसक्छ? बालेन्द्र शाह हारे भने सुरक्षा चुनौती बढ्नेवाला छ, रासपा कमजोर भयो भने
राजसभा कमजोर भयो भने मैले भनेको होइन, बालेन शाह हार्यो भने कुरा गरेको।
बालेन्द्र शाह
बालेन शाह र राजसभा फरक कुरा हो कि जुन अहिले समस्या भोलिदिन एउटा अर्को तपाईँ हेर्नुहोस् है, भोलिदिन समस्या नहोस् त्यो। यो टाउको यत्रो 20 किलोको टाउको 5 किलोको जिउ नहोस् के, बुझ्नु भएन मैले भनेको? बालेन शाह भनेको टाउको होइन, मान्छेले त बालेन राजसभाकै एउटा नेताको हिसाबले या पिएमको क्यान्डिडेटको रूपमा तपाईँको एक्सपोज गरे तापनि मान्छेले बालेन शाहलाई फेरि बालेन शाहको रूपमा मात्रै बुझ्छन् कि। त्यसले गर्दा भोलिदिन एउटा समस्या मैले के देखिरहेको छु भनेपछि टाउको 20 किलोको जिउ चाहिँ 5 किलोको नहोस् कि, रासोपा चाहिँ जिउ 5 किलोको होइन, बालेन शाह टाउको चाहिँ ठुलो नहोस् कि, त्यो विचार गर्नुपर्ने हुन्छ कि। त्यसले गर्दाखेरि के हो भनेपछि यो त जनताको कसलाई भोट दिने कसलाई के गर्ने होइन, त्यस्ता जुन हामीले चुनौती एउटा देखायो नि, त्यो चुनौतीको सम्भावना भोलिदिन घटेर पनि जान सक्छ भोलि।
घटाउन चाहिँ के गर्नुपर्छ? यदि बालेन्द्र शाह हारे भने पनि जेनजी आन्दोलन भाग 2 नहोस्, त्यसका लागि
होइन, त्यसको लागि त बेस्ट पार्टी वहीँ हो नि, किनकि उहाँले यदि भोलिदिन कहीँ मास आए, उनको समर्थनमा आए, उनलाई घटाइदिने, उनलाई रोक्ने जिम्मेवारी त उहाँको पनि हो नि त, उहाँको पनि हो नि त, बालेन शाहको जिम्मेवारी पनि हुन्छ नि त।
उहाँको भनेको उनी त आफ्नो शक्ति प्रदर्शनमा कुन जिम्मेवारी देखाउनु पर्ने बाध्यता भएर उनलाई त्यो त मौका भएन उनको लागि,
होइन, एउटा के हुन्छ भनेपछि अब होइन, एउटा मौकाको मात्रै कुरा हुन्न। भोलिदिन के हुन्छ भने तपाईँको यदि देशै बगेर गयो भने भोलिदिन तपाईँ पनि कहाँ पुग्छ तपाईँलाई थाहा छ, थाहा हुँदैन तपाईँलाई पनि। अरू सबैले जिम्मेवारी बोध गर्नु पऱ्यो कि, सबैले जिम्मेवारी बोध गर्नुपर्छ, सबै जिम्मेवार पनि हुनुपर्छ।
स्वयंले जिम्मेवारी बोध गर्नु पर्यो।
र देशले पनि धेरै भोग्यो म त भन्छु कि। हाम्रो देशको इतिहास तपाईँ हेर्नुहोस् त, जहिले पनि लडाइँमा छ, जहिले पनि द्वन्द्वमा छ, जहिले पनि मारकाटमा छ, जहिले पनि केमा छ केमा छ। देश कहिले सुखी हुने भन्नुहोस् त, त्यो पनि सोध्नु पऱ्यो नि सबले।
अनि आन्दोलनको सर्कल पुरा भएको छैन भनाइको मतलब त्यो लिङ्केज भएको छैन, त्यो लिङ्केज चाहिँ कहाँबाट हुन्छ फेरि अर्को सर्कल, यो पुरै सर्कल पुरा हुनलाई चाहिँ
होइन, यो भन्न सक्नुहुन्छ तपाईँको, जस्तै मैले भने नि, यो आन्दोलनले साइकल पुरा नगरे बिचमा अड्किरहेको छ। यो त के हो भनेपछि जुन हामीले अघि कुरा गऱ्यौँ नि, ती मागहरू जुन डिमान्डहरू थिए ती पूर्ति भएनन्। विदेशीका कतिका सरकारहरू, मैले तपाईँसँग धेरैचोटि कुरा गरेको छु, धेरैचोटि कुरा गरेको छु मैले तपाईँसँग कि सुरक्षा नीति, परराष्ट्र नीति, विदेशीको सरकार आइसोलेसनमा तपाईँले भने त्यो समस्या कुराहरू छन्, मैले धेरैचोटि भनेको छु। र तपाईँसँग क्लियरली मैले भनेको छु, संविधान पनि एउटा चुनौतीको रूपमा लिएका छन् कि बाहिरले संविधान सेभ गरेका छैन नि त, गरेका छैन नि, भारतले रोक्न खोजेको होइन, पश्चिमाका सरकार छैन होइन।
विदेशीहरूले
र अहिले पनि तपाईँले जुन पछि राखिदिनु भयो नि, हाम्रो सरकारले पछि राखिदियो के भन्छ कालापानी लगायतका इस्युजहरू,
नक्सा सुधारेर कालापानी लिपुलेख लिम्पियाधुरा संविधानमा राखियो
त्यो राखिदियो हो। कालापानी हाम्रो हो, कालापानी हाम्रो हो, त्यो मान्छु म त झन् सुदूरपश्चिममा मलाई थाहा छ कालापानीको बारेमा, हाम्रो हो त्यो कालापानी थाहा छ कि। तर जब तपाईँले संविधान लगेर राखिदिनु भयो नि, त्यसले संविधानलाई तानेर लग्छ कि उसले, त्यो चुनौती हो कि। यस्ता चुनौती
भने अहिले संविधान खारेज गर भन्ने अभियानको पछाडि विदेशी शक्तिको ठुलो हात छ
संविधान लिएर जान्छ, मैले भनेको खारिज गरेर होइन कि संविधानै लिएर जान्छ उनीहरूले, मेरो भनाइ हो, लिएर जान्छ संविधान।
खर्लाप्पै,
यस्ता कुरा तपाईँले संविधान लिएर जान्छ। अब त्यो साइकल पुरानो हुने भनेको तपाईँको यी कुराहरू व्यवस्थापन हो कि
र उसले लगातार हिट गरिरहन्छ, घिउ थपिरहन्छ
हो, थपिरहन्छ। किनकि जयशङ्कर आएकै हुन् सुरुमा संविधान जारी नगर भनेर होइन, र तपाईँले त्यसमा लगेर त्यो थपिदिनु भयो। यो भयो भने के हुन्छ, तपाईँले संविधानमा यस्ता विदेशीका सुरक्षाका कुराहरू, विदेशीले मन नपरेका उनका जुन ठुला सरकारको कुरा चाहिँ उनीहरू तपाईँ लिएर राखिदिनुहुन्छ भनेपछि फेरि हाम्रो छिमेकी फेरि सानो छैन कि, भुटान पनि हाम्रो छिमेकी भए एउटा कुरा हुन्थ्यो, हाम्रो छिमेकी को छ भनेपछि भन्नुहोस् त, दुनियाँका सबभन्दा ठुलो जनसङ्ख्या भएका देशहरू छन् र दुनियाँको अहिलेका एपिसेन्टर छन् भन्नुहोस् त, जो अमेरिकासँग जसले अमेरिकालाई थर्काउन सक्छ जुन देशले, नेपाल त के हो भन्नु त के पनि होइन उसको अगाडि त के।
त्यत्रो।
त्यसले गर्दाखेरि के हो, तपाईँ यस्ता यस्ता कुरा त्यहाँ राख्नुहुन्छ भनेपछि त्यो चुनौती हुन्छन्। अब के साइकल पुरा नगर्नको लागि यी कुराहरूको व्यवस्थापन हो कि फेरि
भनेपछि अमेरिका र इन्डियालाई हातमा लिएर चिनलाई विश्वासमा राख्दै
होइन। सबैले यो विदेशीको सरकारका इस्युजहरूलाई त्यसलाई क्यारी ओभर गर्ने पनि एउटा तरिका हुन्छ कि।
चिनको चाहिँ दबाब छैन नेपाली संविधान राजनीतिमा चाहिँ किन?
फेरि चिनको पनि सरकार छ र चिनले एउटा कुरा के बुझेको छ भने चाहिँ मलाई लागेको अहिले पनि मैले अब मेरो रिडिङमा म गलत पनि हुन सक्छु होइन, चिनले त्यति नेपालमा अहिले त्यो धेरै हात खुट्टा चलाएको मैले देखिरहेको छैन कि। अहिले सबभन्दा सरकार भनेको तपाईँको भारतको देखिरहेको छु मैले त अहिले, किनकि भारतको सरकार हुन जरुरी पनि किन छ भनेपछि गएको जुन यो 23-24को गतिको आन्दोलन तपाईँ पश्चिमी यो अमेरिकाकै हो नि त हात, त्यो त कसैबाट लुकेकै छैन त्यो कुरा के। त्यो किन भनेपछि इन्डियालाई डिस्टेबलाइज गर्नको लागि हो नि त। इन्डियामा पनि तपाईँको नेपालको असर देखेको थिएन भन्नुहोस् त, कहाँ देखियो? लद्दाखमा देखिएन जेएनजी आन्दोलन, बेङ्गलोरमा देखिएन, तमिलनाडुको हो कि कता देखिएन, बिचबिचमा देखिरहेको थियो, जम्मै फ्लेयर
लद्दाखमा त जेल हालेरै तह लगाइदियो सबलाई,
रोकियो हो। त्यसले गर्दाखेरि के छ भने उसको सरकार बढी भयो कि अहिले यहाँ व्यवस्थापन गर्नको लागि उसले व्यवस्थापन गर्छ भने। र अब साइकल पुरा हुँदैन भनेपछि जुन हामीले कुरा गऱ्यौँ नि, यी कुराहरूलाई व्यवस्थापन नगरेसम्म के हुन्छ तपाईँको साइकल पुरा हुँदैन।
दुःख दिइरहन्छ।
र त्यसैको लागि गगन थापाले भनेको पनि त्यही हो, मैले भनेको पनि त्यही हो नि त। हामीले भनेको के हो भनेपछि, हामीले भनेको कुरा के हो भनेपछि पोलिटिकल चेन्ज मात्रै हुने हो, तर पोलिटिकल पार्टीले एउटा सर्वदलीय तपाईँ एग्रिमेन्ट त गर्नु पऱ्यो नि त। संविधानको तपाईँले दफा टेकेर नगर्नु होला, तर युवालयमा आएको जुन पछि आउने गभर्मेन्टले क्यारी ओभर गर्नुपर्ने कामहरूको बारे तपाईँले एग्रिमेन्ट सर्वदलीय एउटा एग्रिमेन्ट त गर्न सक्नुहुन्थ्यो नि। त्यो एग्रिमेन्ट गऱ्यो भने के हुन्छ, त्यसले पनि तपाईँको साइकल पुरा गर्नलाई पनि रोक्न सक्छ कि। जुन मैले भने नि हो, यी सरकारका विषयहरू त
सावधानी। भनिसके पछाडि यो चुनावभन्दा अगाडि अहिले चुनावी मैदानमा भएका स्वतन्त्र र सहित सम्भावित स्वतन्त्र केही महत्त्वपूर्णहरू होलान् र अन्य दलहरू जो जति छन् सबैको सर्वदलीय सहमति चुनाव पछाडिको सरकार र संसदले गर्ने कामका प्राथमिकताहरूमा चाहिँ सहमति हुनु पर्यो।
समुद्र यो जो तपाईँको 23-24 गतेका जुन इस्युजहरू छन्
भोलिका दिनमा फेरि पनि यो सत्ताको सौदाबाजीमा हिजो ललकार्नेहरू अहिले त्यही पार्टीको चुनाव चिन्हबाट चुनावमा गएका छन्। आज जुन पार्टीको चुनाव चिन्हमा निर्वाचन लडिरहेका छन् भोलि त्यसलाई फालेर म स्वतन्त्र पो हुँ भन्ने खालको जुन छ नि एउटा चुनावी रणनीति, त्यस्तो खालको खेल खेल्ने नेपालमा आजैको दिनमा चुनावभन्दा अगाडि नै सर्वदलीय सहमति भएर चाहिँ नि गयो भने कार्यान्वयन होला?
होइन होइन, मैले त्यो भन्न खोजेको होइन कि तपाईँको जुन मैले भन्न खोजेको पोलिटिकल कुराहरू भन्दा पनि स्ट्रक्चरल सुधारका जुन कुराहरू छन् नि, स्ट्रक्चरल सुधारका कुराहरू सबै
त्यो सुधारका लागि पनि त्यो दलीय सहमतिको कुरा भन्नुभयो होइन?
मैले सर्वदलीय एउटा सहमति गर्ने,
अनि आज सहमति गरे यी नाङ्गाहरूले भोलि चुनाव पछाडि फेरि आफ्नो स्वार्थसँग बाजिने भयो भनेदेखि त्यसलाई कार्यान्वयन गर्लान् त?
भोलि त फेरि कुटाइ खान्छन्, फेरि गर्नुहुन्छ कि यदि भएन भने फेरि कुटाइ खानुहुन्छ तपाईँहरू, फेरि तपाईँ लखेट हुनुहुन्छ भोलिको दिन। यो तपाईँले गर्नुहुन्न भनेपछि सर्वदलीय तपाईँले यदि एग्रिमेन्ट गर्नु भएन भनेपछि के हुन्छ भनेपछि भोलिको दिन त्यो कुरा इम्प्लिमेन्ट गर्न तपाईँको दायित्व पनि हुन्न, तपाईँको जिम्मेवारी पनि हुँदैन कि। यो संविधान संशोधन कुराहरू छन्, या सर्भिस डेलिभरीका कुराहरू होलान्, या करप्सनका इस्युजका कुराहरू होलान्, त्यो त तपाईँले सर्वदलीय एउटा त एग्रिमेन्ट त गर्नु पऱ्यो नि। यदि तपाईँले त्यो एग्रिमेन्ट गर्नुहुन्न भनेपछि ती कुरा भोलिको दिन क्यारी ओभर हुन्नन्, त्यो समस्याको रूपमा रहिरहन्छन् होइन। यदि तपाईँले सम्झौता गर्नुभयो, त्यो सम्झौता तपाईँले इम्प्लिमेन्ट गर्नु भएन भनेपछि त्यसको पनि तपाईँले फेरि भोग्नुपर्ने हुन्छ। त्यसले गर्दा यो के हो भनेपछि भोलि दिन त्यसबाट जोगिनको लागि सर्वदलीय सम्झौता कुराहरू जुन बिचबिचमा आएर चाहिँ मैले त सुरुदेखि भन्दैछु होइन, यो सम्झौता गर्नु जरुरी थियो कि यो जरुरी छ अहिले पनि भन्छु म त। यदि भएन भनेपछि समस्या थपिन्छ यसले।
हस्, व्यस्तताका बावजुद यो समय दिनुभयो र लामो कुराकानी पनि भयो। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।